ओके, आज डे 16 है, युनिट 5 हाम्रो म्याट्रिक्सै छ युनिटको टपिक। स्क्रिन सेयर भइरहेको छ है। ओके, योभन्दा पहिला चाहिँ म यहाँ एउटा कुरा भन्छु है। यहाँ चाहिँ मलाई यहाँ युनिट 4को थ्योरम 2 चाहिँ अलि कन्फ्युजिङ भयो सर, अलि कन्फ्युज नहुने तरिका केही छ कि छैन भन्दै हुनुहुन्थ्यो। ओके, सो एकचोटि म यो थ्योरमलाई चाहिँ कसरी हेर्ने त्यो तरिकामा भनिदिन्छु है। 2 र 3मा चाहिँ के छ भने उस्ता उस्तै जस्तो लाग्न सक्छ क्या। 2मा के भन्ने छ भन्दा ले एउटा म्याट्रिक्स छ, then the mapping is a linear map. So यसमा के अरे एउटा म्याट्रिक्स छ अनि त्यो म्याट्रिक्स चाहिँ के हो, लिनियर हो, म्याट्रिक्स लिनियर हुन्छ भन्छ यसले। अनि यता चाहिँ के छ भन्दाखेरि एउटा कुनै लिनियर ट्रान्सफर्मेसन छ भने चाहिँ त्योसित एसोसिएटेड एउटा म्याट्रिक्स हुन्छ भन्छ क्या। ओके, सो यो दुइटा थ्योरमलाई त्यो क्यारेर बुझ्ने तरिका है। एउटा कुरा नर्मल्ली तपाईँहरूले थ्योरम हेर्नु भने थ्योरमलाई बुझ्ने तरिका क्यारेर थ्योरम क्यारेर सम्झिने कन्फ्युज नहुने भन्दा चाहिँ गिभन र टु प्रुफ के हो त्यो राम्रोसित छुट्याउनु पर्यो। गिभन के हो र टु प्रुफ के हो, हामीलाई दिएको इन्फर्मेसन के हो र हामीले प्रुफ गर्नुपर्ने इन्फर्मेसन के हो, दिएको स्टेटमेन्ट के हो, प्रुफ गर्नुपर्ने स्टेटमेन्ट के हो, त्यो थाहा हुनु पऱ्यो कि पहिला। सो गिभन पनि कसरी थाहा हुन्छ भन्दा जेनेरल मोस्ट अफ the केसमा इफ पछाडि जे पनि कुरा जोडिएर आएको हुन्छ त्यो गिभन हुन्छ है मोस्ट अफ the थ्योरमको लागि। र टु प्रुफमा then भनेर इफ यस्तो हुन्छ नि यस्तो then भनेपछि जे आउँछ त्यो हुन्छ, त्यसरी हुन्छ। अब अहिलेको लागि त्यो छ कि छैन हेरौँ यहाँ। अहिले लेट ए बा म्याट्रिक्स then, अब यहाँ then त छ नि त, इफ त नहोला, इफ नभने यहाँ के भने लेट भने सो एबिए म्याट्रिक्स अहिले यो भने एबिए म्याट्रिक्स एउटा यो छ भन्ने त बुझिन्छ। Then के भन्ने अरे, then the mapping is linear. त्यो अरू सबै हेर्नु पऱ्यो कि then the mapping, यो सिम्बललाई अर्थ नदिने होइन, हामीले मेन वर्डलाई ध्यान दिनु पऱ्यो। Then the mapping is a linear map. त्यो म्यापिङ चाहिँ के अरे लिनियर म्याप, म्याट्रिक्स हुन्छ भने लिनियर म्याप हुन्छ अरे। थ्योरम टूले त्यो भन्यो। थ्योरम टूमा के छ अरे, थ्योरम टूमा इफ भनेको थ्योरम टूमा गिभन चाहिँ के भयो, टूमा गिभन चाहिँ म्याट्रिक्स ए भयो, ए गिभन भयो। टु प्रुफ चाहिँ के भयो, लिनियर म्याप देखाउने कुरा, यो चाहिँ टु प्रुफ भयो। यही भनेको हाम्रो थ्योरम टूले। अब क्यारेर थाहा पाउने भन्दा यही हो क्या, हेर्नु गिभन कुन हो टु प्रुफ कुन हो, त्यति भएपछि हामीले लग गर्न सकिन्छ। योपालि अब गिभनलाई झ्याप्पै इफ नदिएका भने त्यहाँ लेट भनेर देखायो, त्यसलाई त्यसरी बुझ्नु पऱ्यो अथवा हेर्नु पऱ्यो टु प्रुफ बाहेक अरू केही इन्फर्मेसन दियो भने त गिभन। अब then भन्दा पछाडि दिएको कुरा त सबै प्रुफ गर भनेको कुरा भयो। योपालि त्यो यो then पछाडि यसलाई प्रुफ भनेर सम्झिनु पऱ्यो, यो छ। र हाम्रो नेक्स्ट थ्योरममा के छ भने यहाँ पनि लेट भनेर आएको, सो यो पनि गिभन जस्तो भयो। हो यसको पनि then भनेर आएको नि त, then there is a associated matrix, then the matrix छ अरे के। सो थर्ड थ्योरमले चाहिँ के भन्यो अरे, गिभनमा चाहिँ सो गिभनमा त्यहाँ लेट पनि आयो, सो if र लेट पनि राखेको थियौँ तिनीहरूलाई, इफ र लेट भनेर केही कुरा आयो भने चाहिँ यो कुरा गिभन भयो हाम्रो, र then भनेर आयो भने त्यो कुरा टु प्रुफ भयो। अब हाम्रो यो 3 नम्बरको थ्योरममा के भन्दै थियो अरे, लिनियर ट्रान्सफर्मेसन हो, टी एउटा लिनियर ट्रान्सफर्मेसन गिभन इन्फर्मेसन भयो, हामीले के प्रुभ गर्नु पर्यो अरे, त्यसो भने त्यहाँ म्याट्रिक्स एक्जिस्ट गर्छ, सो यो लिनियर रहेछ क्या, टी भन्ने लिनियर रहेछ। सो गिभन के रहेछ, गिभन नेपाली 3 नम्बर लिनियर म्याप गिभन रहेछ। र टु प्रुफमा चाहिँ के रहेछ, यसको चाहिँ to proof linear map proof गर्छ भने यसको चाहिँ टु प्रुफ एउटा एसोसिएटेड म्याट्रिक्स चाहिँ हुन्छ है भनेको जस्तो। सो लागि यसलाई बुझ्दा चाहिँ यो 2 र 3ले भन्न खोजेको चाहिँ त्यस्तो है। अब अरू ठाउँमा पनि अब थ्योरमहरू क्यार नझुक्किने, के गर्ने कसो गर्ने भन्दा चाहिँ त्यही हो हाम्रो इफ र देनलाई हेर्ने अथवा लेट र then यो कुराहरू हेर्ने है। यस्तोहरू गरेर अहिलेको क्वेसन त कस्तो भयो भने सपोज के हो लेख्ने कुरा के हो, पेन हो नि त। सो अहिले कस्तो यो इक्विभ्यालेन्ट बुझ्न सकिन्छ भने म्याट्रिक्स एउटा पेन इक्विभ्यालेन्ट हो भने लिनियर म्याप भनेको हामीले लेख्न मिल्छ भने जस्तो इक्विभ्यालेन्ट हामीले त्यो लियौँ भने अहिले बुझ्नको लागि त्यो टु राइट यसरी बुझ्यौँ भने थ्योरम टूले के भन्छ अरे, if you have pen we can write भन्छ क्या। थ्योरम टूले के भन्छ, पेन छ भने लेख्न मिल्छ प्रुफ गर भन्छ कि। त्यस्तै भनेको म्याट्रिक्स हो भने त्यो लिनियर हुन्छ प्रुफ गर भनेको क्या, म्याट्रिक्स हो भने लिनियर हो प्रुफ गर, त्यस्तो हामीले इक्विभ्यालेन्ट त्यस्तो हो कि पेन छ भने लेख्न मिल्छ प्रुफ गर भने जस्तो। ट्याक्कै यसको लागि फेरि यो थ्योरम थ्रीले के भनेको अरे, लेख्न मिल्छ, लेखेछ, इन्फर्मेसन के दियो अरे, हामीले लेख्यौँ केही कुरा लेख्यौँ भने अनि के प्रुफ गर्नु पऱ्यो अरे, हामीले लेख्ने भएपछि हामीसित एउटा पेन छ है लेख्नलाई, यो प्रुफ गर्नु पऱ्यो क्या। सो थ्योरम टू कस्तो जस्तो भयो अरे, हामीसित पेन छ, हामीलाई थाहा भएको इन्फर्मेसन के भयो अरे? हामीसित पेन छ र देखाउन पर्ने कुरा के भयो अरे? हामीले लेख्न सक्छौँ भनेर देखाउनु पर्यो। र थ्योरम 3 कस्तो भयो अरे? हामी लेख्न सक्छौँ, हामीले लेखेर देखाइदियौँ, त्यसो भए हामीसित पेन छ है, देखाए है भन्ने जस्तो भयो कि थ्योरम 3। सो टूले त्यही भनेको म्याट्रिक्स छ, त्यहाँ नै म्याट्रिक्स सबै म्याट्रिक्स के हुन्छ अरे? म्याट्रिक्सले देखाउने लिनियर म्याप हुन्छ देखाइ भनेको। थ्योरम 3ले के भनेको? लिनियर म्याप छ, त्यसो भए त्यो लिनियर म्यापबाट म्याट्रिक्स हुन्छ है देखाइ भनेको क्या। सो थ्योरम 1 म्याट्रिक्स भयो, त्यो लिनियर म्याप देखाउनु पर्यो। र थ्योरम 3मा लिनियर म्याप छ, लिनियर म्याप छ भने त्यसो भए त्यहाँ म्याट्रिक्स हुन्छ है भनेर देखाउनु पर्यो। अहिले यो 2 र 3ले भन्न खोजेको चाहिँ यही नै हो। अब यो बाहेक पनि अरू थ्योरमहरू जति पनि हेरिन्छ नि सबमा इन्फर्मेसन चाहिँ यसरी नै हेर्ने है। गिभन के छ, टु प्रुफ के छ, त्यो कुरालाई राम्रोसित हेर्ने। र if and only if भनेर क्वेसन आयो भने हामीले यो दुईतिरबाटै प्रुफ गर्नु पर्छ। अहिले यो दुईवटा पाटो कस्तो जस्तो भयो भने if and only इफको थ्योरमलाई टुक्राएर दुईवटा थ्योरम बनाइदिए जस्तो हो कि यो खासमा 2 र 3 चाहिँ। So if and only if आयो भने चाहिँ हामीले गिभनबाट टु प्रुफ, फेरि यसलाई गिभन भनेर यो प्रुफ गर्नुपर्छ है। If and only if अरू सबै केसमा के हो, गिभन भनेको इफमा दिएको कुरा गिभन, देनमा दिएको कुराहरू सबै टु प्रुफ है। थ्योरमको लागि चाहिँ म यति भन्छ। अब हेर्नु, अब ट्राई गर्नु, प्र्याक्टिस गर्नु, त्यही अब कन्फ्युज नहुने त यसरी गरेन। ओके, अब हामी युनिट 5मा जाऊँ। युनिट 5मा म्याट्रिक्स छ, यसमा डिफिनेसनहरू हेरौँ। यसमा थ्योरम चाहिँ त्यति छन् होला, छन् धेरै नै, अब त्यसमा तर ओल्ड is gold आएको एक दुईवटा मात्रै छन्। योबाट अब म्याट्रिक्सहरूबाट अलिक कस्तो आउने हो भने त डिफाइन र क्वेसनहरू चाहिँ बढी आउँछ थ्योरमहरू भन्दा पनि है। सो हामीले त्यो हेरौँ ल। त्यसो भए अब यो सबैमा सर्ट र सर्ट झ्यापचुप डिफिनेसनहरू भनिदिन्छु, अनि भ्याइए थ्योरम गरौँ न, नत्र यो डिफिनेसन हेरौँ है। सो त्यहाँनिर म्याट्रिक्स भनेको के हो? Matrix is a rectangular array. Array भनेको केही कुराको एरेन्जमेन्ट, एउटा लिस्ट जस्तो बुझ्न सकिन्छ, जुन चाहिँ के हुन्छ अरे जसमा एलिमेन्ट्सहरू रियल पनि हुन पाए, कम्प्लेक्स पनि हुन पाए, भनेको रियल नम्बर, कम्प्लेक्स नम्बर, त्यो जे पनि हुन पाए। सो एलिमेन्ट्स हुन्छ जुनलाई चाहिँ हामीले के रो र कोलुममा एरेन्ज गरिन्छ अनि एउटा ब्राकेटले कभर गरिन्छ। सो सिम्पली एउटा यत्तिकै यो यहाँभित्र मैले अब केही एलिमेन्ट्सहरू लेखेँ भने भ्याइयो, यही नै म्याट्रिक्स हो भन्ने है। म्याट्रिक्सको डिफिनेसन है त्यति गाह्रो नहोला, अब यही म्याट्रिक्स गर्न सकिन्छ है। डिफाइन म्याट्रिक्स सजिलै छ। ओके, लेख्नुहुन्छ भने लेख्दै लेख्दै पनि जानु है, नत्र स्क्रिनसट हेर्नु भयो। ओके, अब त्यसो भए यो सम इन्फर्मेसन मैले हालिदिएको, कहिलेकाहीँ डिस्क्राइब भनेर आयो भने डिफाइन मात्र भन्यो भने त यतिसम्म लेख्दा हुन्छ, डिस्क्राइब भन्यो भने अझ एक दुईवटा कुरा थपिदिउँ न, त्यही भएर मैले यहाँ लेखाइदिएछु है। सो म्याट्रिक्सको डिनोसन चाहिँ के हुन्छ अरे, यसरी एआई चाहिँ एमएन लेखिन्छ, जसमा एमएन भनेको अर्डर भयो, आइजे भनेको यो हरेक इलिमेन्टलाई, यो सबै इलिमेन्टलाई एकैचोटि लेख्न त पोसिबल होइन, सो यसलाई के एआइजे रिप्रेजेन्ट गरिदिएको। अब यसलाई हामी कसरी बुझिन्छ, first row first column, first row second column यसरी लेखिन्छ नि त। सो 1 1 1 2 2 1 त्यस्तरी गर्नु भने त यसलाई सिम्पली के एआइजे भन्दैछ यसले सबलाई जनाउँछ है। यो एउटा भयो भने फेरि यसले 1 बाई 1 अर्डरको म्याट्रिक्स लेखे जस्तो होइन, यो भइभरको सबै म्याट्रिक्सलाई जनाउँछ, जसमा आई भनेको त्यो रोको नम्बरमा कति रो र जे भनेको कति कोलुम, र रो र कोलुमको हामी थाहा भयो भने कुन इलिमेन्ट हो थाहा पाउन सकियो। सो यसको सिम्पली म्याट्रिक्सको डिनोसन यो भयो, जसमा एमएनले चाहिँ अर्डर अफ म्याट्रिक्स जनायो, एम भनेको रो कतिवटा छ त्यही हो, एन भनेको कोलुम कतिवटा छ त्यही हो है। सो म्याट्रिक्स हामी एकदम बेसिक कुरा यही है, म्याट्रिक्सको एकदम सबभन्दा बेसिक भनेको के अरे matrix is just arrangement of elements. भनेपछि यति बेला यो न केही कुरासित लिङ्कै भएन, यहाँ म्याथसित लिङ्क भएन, कम्प्युटर साइन्स यताउति फिजिक्स केही कुरासित नि यो लिङ्क छैन, जस्ट यसको लाइक एकदम बेसिक डेफिनेसन, केही कुरालाई एरेन्ज गरियो रो र कोलुममा भन्यो भने भ्याइयो कि म्याट्रिक्स भयो। सो त्यसरी नै बुझ्ने, यसलाई एकदम एब्स्ट्र्याक्ट डेफिनेसन चाहिँ त्यो भयो, र त्यो म्याट्रिक्सलाई हामीले डिनोट गर्ने नोटेसन चाहिँ त्यो भयो, त्यो भयो। र अब हेरी यो भनेको चाहिँ एक्चुअली लिनियर अल्जेब्रामा काम लाउने कुरा भनेको चाहिँ यो हो। म्याट्रिक्सले के जनाउँछ अरे, अझ हामीले क्वेसन गर्दै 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 आइराख्यौँ, अब यति कुरा त थाहा भइसक्यो होला। अब matrix is a transformation. Matrix के अरे एउटा ट्रान्सफर्मेसन, म्याट्रिक्सले ट्रान्सफर्मेसन देखाउँछ। हामीले भर्खर योभन्दा अगाडि लिनियर ट्रान्सफर्मेसन पढिसक्यौँ। सो म्याट्रिक्सले ट्रान्सफर्मेसन देखाउँछ, यो कुरामा त कुनै त्यस्तो दुविधा भएन है, यो सबलाई थाहा छ। ओके, यति कुरा क्लियर छ है। ओके, त्यसो भए हामी नेक्स्ट हेरौँ। अब हाम्रो म्याट्रिक्सको एउटा टाइप हो यो, एउटा के रहेछ स्क्वायर म्याट्रिक्स। अब कस्तो म्याट्रिक्सलाई स्क्वायर म्याट्रिक्स भन्ने भन्दा यस्तो म्याट्रिक्स जसमा रो र कोलुम के के हुन्छ अरे बराबर।
सो लाइक 2 बाई 2 अर्डरको म्याट्रिक्स, 3 बाई 3, 4 बाई 4, यस्ता अर्डरका म्याट्रिक्सलाई के भन्ने? स्क्वायर म्याट्रिक्स भन्ने। अब 3 बाई 1 भयो भने त्यो भएन स्क्वायर म्याट्रिक्स है। सो हामीले 1 0 0 1 सपोज यो लेखिएछ के छ, दुईवटा रो दुईवटा कोलुम, यो स्क्वायर म्याट्रिक्स हो। डिफिनेसन हो। अब हेरी यो कुरालाई हेर्नु है, सबै डिफिनेसन मैले लगभग उही प्याटर्नले लेखिदिएको, अब सजिलो हुन्छ यसरी पढ्दा। यी एउटा म्याट्रिक्स ए छ भने चाहिँ हामी यो म्याट्रिक्सको डिनोसनै भयो। सो यो ए भन्ने म्याट्रिक्सलाई चाहिँ स्क्वायर म्याट्रिक्स भन्न पाइन्छ। कति बेला स्क्वायर म्याट्रिक्स भन्न पाइयो अरे? यो एम र एन के हुन पर्यो अरे? बराबर। कस्तो सजिलो भयो, डिफिनेसन भइयो, एम र एन बराबर भयो, स्क्वायर म्याट्रिक्स भयो। सो लाइक इक्जाम्पलको लागि इक्जाम्पल दिएँ भने पनि दिन सक्यो। अब इक्जाम्पल दियो भने यस्तै इक्जाम्पल भनेर लेख्न सकिन्छ। 2 बाई 2 यसलाई बेसमा यस्तो लेखिदियो भने भइहाल्यो। अर्डर रो र कोलुम के के हुनु पर्यो अरे? Row and column must be equal. त्यसो भए त्यो स्क्वायर म्याट्रिक्स भयो। र स्क्वायर म्याट्रिक्सलाई हामीले क्यारेक्टर डिनोट गर्न मिल्छ भने यो बेसिकल्ली भनेको रो रो लेखे पनि भयो, कोलुम कोलुम लेखे पनि भयो। आखिर रो र कोलुमको नम्बर त उयो हो नि त। सो अब लाइक ल्याङ्ग्वेजमा भन्दा चाहिँ रो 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 बाई रो भन्ने नि भयो, कोलुम बाई कोलुम भन्ने नि भयो। अब हामीले न्युमेरिकलै गर्दा त हामीले यसै लेख्छौँ, कति अर्डर छ, 2 छ भने 2 बाई 2 लेख्छौँ, कोलुम भनेको पनि 2 बाई 1। That is यो ल्याङ्ग्वेजमा लेख्दा चाहिँ यसरी रो बाई रो भन्न पनि पाइयो अथवा कोलुम बाई कोलुम भनेर यसरी डिनोट गर्न पाइयो है स्क्वायर म्याट्रिक्सलाई भनेको। ओके, यो गर्नुभयो है। नेक्स्ट पेजमा जाऊँ है। सो अब नेक्स्टमा छ हाम्रो अप्पर ट्राइङ्गुलर म्याट्रिक्स। यो पनि बेसिक कुरै हो, थाहा छ होला है। अप्पर ट्राइङ्गुलर के अरे, माथि मेन डायगोनल भन्दा माथिको मात्रै इलिमेन्ट हुन्छ भन्यो भने यो माथि ट्राइङ्गल जस्तो बनाउँछ भने this is upper triangular, तलको इलिमेन्ट जिरो। सो यसलाई पनि डेफिनेसन लेखौँ। सो अप्पर ट्राइङ्गुलर हुनलाई पहिलो कुरो त के हुनु पऱ्यो, स्क्वायर हुनु पऱ्यो। यो 1 2 3 4 5 6 सपोज यो भन्दा अप्पर ट्राइङ्गुलर हुन सक्दैन, यो त मेन डायगोनल यो लियौँ भने त अब यो त रहन्छ के के यो जिरो बनाएर यो अप्पर ट्राइङ्गुलर जस्तो भएन। सो के हुनु पऱ्यो अरे, अप्पर ट्राइङ्गुलर हुनलाई पहिला स्क्वायर हुनु पऱ्यो। सो डेफिनेसन नै त्यही लेख्दै एउटा स्क्वायर म्याट्रिक्स छ अरे। अब यसलाई डिनोसन हामी एन बाई एन युज गरेँ है, एम बाई एनै गरे पनि केही खासै बिग्रिँदैन है। अगाडि यो चाहिँ भन्नु पऱ्यो स्क्वायर म्याट्रिक्स भनेर भन्नु पऱ्यो। एउटा स्क्वायर म्याट्रिक्स छ अरे र हामीले त्यही स्क्वायर म्याट्रिक्सलाई के भन्ने, अप्पर ट्राइङ्गुलर भन्छौँ। कति बेला अप्पर ट्राइङ्गुलर भन्छौँ भन्दा यो आइजे इलिमेन्टमा चाहिँ यसमा के हुनु पऱ्यो अरे, फर अल आइजे चाहिँ के हुन्छ अरे, जिरो हुन्छ। एआइजे भनेको इलिमेन्ट हो क्या, यसले एआइजेको मतलब के हो, म्याट्रिक्सको हरेक इलिमेन्ट के, यो इलिमेन्टलाई नै हामी एआइजे भन्न पाउँछौँ, यसलाई नै एआइजे, यसलाई नै एआइजे, यसलाई नै ए, सबलाई भएभरको एक्जिस्ट हुने सबै इलिमेन्टलाई हामीले एआइजेले रिप्रेजेन्ट गर्छौँ। त्यसो भए यो एआइजे चाहिँ जिरो हुन पर्यो अरे। के को लागि जिरो हुने, यदि आई ठुलो भयो, जे भन्दा आई ठुलो भयो भने जिरो हुने। ल सपोज म एउटा म्याट्रिक्स लेख्न लागेँ ए वान वान, यो पालि आई जे भन्दा ठुलो भयो भएन, त्यसो भए यो जिरो हुन पाएन। अनि अर्को ए वान टू, यसो हेरौँ आई जे भन्दा ठुलो छ र छैन, सो यो पनि जिरो हुन भएन। ए वान थ्री लाइक यो जिरो हुन भएन भन्दा नि यो जिरो हुन पायो है, यिनीहरू जिरो हुन पायो, बट यहाँको चाहिँ यो केसको लागि चाहिँ जिरो हुनै पर्यो क्या, I is greater than जेको लागि जिरो हुनै पर्यो, अरू इलिमेन्टको लागि भ्यालु जे भए पनि भयो। सो ए वान टूको लागि जे भए पनि भयो, किनकि यसमा आई ठुलो छैन, जे नै ठुलो छ, यसमा नि आई ठुलो छैन, जे नै ठुलो छ। ल अब मैले लेख्छु है ए टू वान लेख्छु। ल यसमा त के भयो ल हेर्नु त, यो आई हो नि त, आईले रो रिप्रेजेन्ट गर्छ, जेले कोलुम रिप्रेजेन्ट गर्छ, अथवा यहीँ लेखिएछ आई अगाडिको हो, जे पछाडिको हो। सो अगाडिको ठुलो भयो, टू ठुलो भयो, सेकेन्ड रो फर्स्ट कोलुम यो टू ठुलो भयो, वान के भयो सानो भयो। सो यो इलिमेन्ट चाहिँ हाम्रो के हुन पर्यो अरे, जिरो हुनै पर्यो। सो त्यही लेखे, त्यही भनेको है, हाम्रो चाहिँ के हुनु पर्यो, यो जिरो हुनै पर्यो, यहाँको यो इलिमेन्ट जिरो हुनै पर्यो। ओके, त्यसो भए अर्को यो के छ, A two two second row second column, यो जिरो हुने कुरा भएन। सेकेन्ड रो थर्ड कोलुम, यसमा फेरि जे ठुलो छ आई छैन। अब यहाँ लेख्न लाग्यौँ भने फेरि के आउँछ अरे हाम्रो third row first column 3 1 आउँछ नि त अर्डर, 3 1 के भयो आई ठुलो भयो नि त, सो यो जिरो भयो। अब यहाँ पनि त्यस्तै के आउँछ 3 2 आउँछ, यो भयो। अब यहाँ 3 3, सो that is के बुझ्नु पऱ्यो, यो त जिरो हुनै पऱ्यो कि यिनीहरू जिरो हुनै पऱ्यो। So I is greater than J भएको इलिमेन्टहरू सबै जिरो हुनै पऱ्यो, त्यहाँ बाहेकको अरू इलिमेन्ट चाहिँ जे भए पनि भयो हाम्रो, त्यहाँ बाहेकको अरू इलिमेन्ट मतलब भएन, बट यो चाहिँ जिरो हुनै पर्यो। यस्तो यो जिरो हुनेलाई नै सो डेफिनेसन यही लेख्यो क्या। एआइजेको मिनिङ के हो भने त्यहाँ भएको हरेक इलिमेन्ट हो क्या, म्याट्रिक्सको हरेक इलिमेन्टको रिप्रेजेन्टेसन कसरी हो एआइजे, जसमा डिफ्रेन्ट डिफ्रेन्ट इलिमेन्ट हामीले क्यारेर छुट्याउन सकिन्छ आई र जेको भ्यालुले। आईले के रिप्रेजेन्ट गर्छ अरे? रो, कति नम्बरको रो हो, र जेले के रिप्रेजेन्ट गर्छ? कोलुम, कुन कोलुममा छ यो इलिमेन्ट। आईले चाहिँ यो इलिमेन्ट कुन रोमा छ भन्छ, जेले चाहिँ यो इलिमेन्ट कुन कोलुममा छ भन्छ। र यसरी I is greater than J भयो भने त्यति बेला I is greater than J हुँदा सबै त्यस्तो I is greater than जेको लागि एआइजे जिरो हुन्छ भने that is upper triangular matrix है। सो यही भयो हाम्रो डिफिनेसन। थाहा त सबैलाई होला, यो बेसिकली बच्चाबाट पढ्दै आएको कुरा भयो, कति 9, 10, 11, 12 पढ्दै आएको कुरा हो नि त, थाहा छ जसलाई नै अप्पर ट्राइङ्गुलर भएको। अब यसको लागि डिफिनेसन अहिले इक्जाममा डिफिनेसन आयो भने फेरि लेख्न त पऱ्यो, थाहा त क्यारेर लेख्ने भन्दा चाहिँ यसरी है। ओके, अब लोवर ट्राइङ्गुलर के होला, अब गेस हान्न सक्नु होला, यो थाहा भयो। अब चाहिँ के हुनुभयो, ट्याक्कै यसको उल्टो के, एआइजे जिरो थियो के को लागि, I is greater than J भन्यो भने अप्पर ट्राइङ्गुलर भयो। अब त्यहाँदेखि जे is greater than आईको लागि जिरो भयो भने that is lower triangular. That is अब के यहाँ माथिको हेरौँ न, माथिको एलिमेन्टहरू हाम्रो के हो, जस्तै 1 2, जसमा के भयो ठुलो भयो नि त, ए 1 2 हेऱ्यो भने 2 ठुलो भयो नि त, 1 भन्दा के भयो 2 ठुलो भयो, that is जे ठुलो भयो नि त आई भन्दा, सो जे ठुलो भयो आई भन्दा, त्यस्तोको लागि के भयो ए यस्तो खालले हाम्रो म्याट्रिक्स चाहिँ के भयो लोवर ट्राइङ्गुलर म्याट्रिक्स। सो यो दुइटैमा हेर्न पर्ने कुरा के अरे, यिनीहरू फेरि स्क्वायर म्याट्रिक्स हुने, स्क्वायर म्याट्रिक्स जसमा चाहिँ एआइजे जिरो हुन्छ र एआइजे कति बेला जिरो हुन्छ भन्दा यस्ता सब आइजेको लागि जुन चाहिँ यस्ता सब इलिमेन्ट जिरो हुनु पऱ्यो जसमा J is greater than 1, I J is greater than I भनेको कोलुमको त्यो कोलुम चाहिँ रोभन्दा ठुलो छ, त्यस्तो इलिमेन्ट चाहिँ जिरो हुन्छ भने that is हाम्रो लोवर ट्राइङ्गुलर। यो पनि सजिलो है। र त्यस्तै डायगोनल म्याट्रिक्सको हेरौँ, फेरि सेम सेम टाइपको है डेफिनेसन। सबमा हेऱ्यो if एआइजे र हेऱ्यो एआइजे पनि जिरो हो, लास्टको यो फर अल कन्डिसन मात्रै चेन्ज हो है। अप्पर ट्राइङ्गुलरमा के भयो अरे, फर अलमा I greater than zero, lower ट्राइङ्गुलरको त्यही भयो डेफिनेसन, त्यही भएर घोक्दा एउटै पढ्यो भने अरू सबै गर्न सकिन्छ। लोवर ट्राइङ्गुलरमा J is greater than I भयो, त्यसो भने आई र जे इक्वल नहुँदा जिरो हुने भने के होला, यो ए वान वान, त्यही भएर यो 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 र यो, यो चाहिँ 2 2 हुन्छ, यो 3 3 हुन्छ नि त। यिनीहरू केही नहुने, यो बाहेकको अरू सबै लाइक यो कति हुन्छ, फर्स्ट रो सेकेन्ड कोलुम हुन्छ, 1 2 हुन्छ, यो second column first, second row first column हुन्छ यो। सो यसमा त आइजे बराबर हुन्न नि त, यो यो यहाँ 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 आइजे त बराबर हुन्नन्, जहाँ जहाँ आइजे बराबर हुन्न त्यहाँ त्यहाँ जिरो हुन्छ भने अनि त्यो के भयो अरे फेरि डायगोनल म्याट्रिक्स भनेको डायगोनल म्याट्रिक्स अथवा अर्को हामीले सिम्पली बुझ्दा चाहिँ जसमा यो मेन डायगोनल हुन्छ अरू सबै जिरो हुन्छ, डायगोनल म्याट्रिक्स भयो। अब टेक्निकल डिफिनेसन लेख्दा हेरी यति कुरा मात्रै चेन्ज भयो क्या, अनि माथिबाट अरू सबै सेम भयो है। त्यसमा फर अल I र जे बराबर नहुँदा जिरो हुन्छ भने that is diagonal matrix. अब फेरि आइडेन्टिटी सेम छ कुरा, सो सबै स्क्वायर म्याट्रिक्स चाहिँ रहेछ है अहिले चाहिँ हामीले पढ्ने। अब आइडेन्टिटी म्याट्रिक्स आयो अरे स्क्वायर म्याट्रिक्स ए, त्यही भयो, त्यही डिफिनेसन माथिको सबै त्यो भयो, is said to be identity matrix. अब कति बेला त्यसो भने एआइजे जिरो हुने कति बेला I not equals to J भनेको यो चाहिँ के थियो अरे, यो डायगोनल म्याट्रिक्सको कन्डिसन थियो। सो आइडेन्टिटी म्याट्रिक्स चाहिँ हामीले यहाँ डाइरेक्ट डायगोनल म्याट्रिक्स भन्दै भए नि हुन्थ्यो, अब त्यही पनि स्क्वायर म्याट्रिक्स भन्यो भने केही भएन है। सो यसमा यो कुराले के जनायो अरे डायगोनल म्याट्रिक्स हुन पर्यो, that is main diagonal बाहेक अरू सबै एलिमेन्ट जिरो हुन पर्यो। अनि एन्ड अब यसले के जनाउँछ है, आई र जे बराबर हुन्छ भने त्यस्तो भ्यालुको लागि फेरि सबै एलिमेन्ट कति हुन पर्यो, 1 हुन पर्यो क्या। सो अब मेन डायगोनलको यसले के भन्यो, डायगोनल मात्र हुनु पर्यो अरू सबै जिरो हुनु पर्यो। र यसले के भन्यो, मेन डायगोनलको एलिमेन्ट चाहिँ के हुनु पर्यो अरे 1 हुन पर्यो। सो यो एलिमेन्ट 1 हुनु पर्यो, कति बेला 1 हुने भन्दा I equals to जे छ भने 1 हुने। सो यो पनि सिम्पल भइहाल्यो है यो डिफिनेसन। सो यति डिफिनेसन हेर्न सकिन्छ, यसमा केही त्यस्तो कन्फ्युजन छैन होला। ओके, यो भयो। ल अब नेक्स्ट हेरौँ, नेक्स्ट इलिमेन्ट्री म्याट्रिक्स हो। अब यो चाहिँ अलिक के छ कस्तो छ है, अहिलेसम्मको कुरा त थाहा थियो। अब इलिमेन्ट्री म्याट्रिक्स कस्तोलाई भन्ने, a matrix is called an elementary matrix if it is obtained from an identity matrix. भर्खरै पढेँ है आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो होला, त्यो आइडेन्टिटी म्याट्रिक्सबाट आएको म्याट्रिक्सलाई इलिमेन्ट्री भन्ने अरे। अब कसरी आयो त नि आइडेन्टिटीबाट, आइडेन्टिटीमा के गरेर आयो भन्दा आइडेन्टिटीमा By applying a single elementary row operation. आइडेन्टिटीमा हामीले एउटा सिम्पल रो अपरेसन गरियो, एलिमेन्ट्री रो अपरेसन। योपालि मैले जस्तै इक्जाम्पलमा देखाइदिएको रो चेन्ज गरिदिएँ कि, सो यसलाई मैले रो चेन्ज गरिदिएँ, that is मेरो यो ई भनेको के भयो? इलिमेन्ट्री। अब मैले फेरि यसलाई चेन्ज गरिदिएँ, यो इलिमेन्ट्रीलाई मैले लाइक चेन्ज गरेर यसलाई रो वानलाई माइनस रो वान गरिदिएँ भने चाहिँ फेरि यहाँ पनि अर्को म्याट्रिक्स आउँछ नि त। सपोज एउटा म्याट्रिक्स ए आउँछ, 0 -1 1 0 आउँछ नि। फेरि यसलाई चाहिँ एलिमेन्ट्री रो अपरेसन भन्न, यसलाई एलिमेन्ट्री म्याट्रिक्स भन्न पाइएन है, यो यसलाई इलिमेन्ट्री भन्न पाइएन, योलाई चाहिँ पाइयो फेरि यो यसलाई। अब किन अरे यो यसलाई ल र यसा लैयो, फेरि यसलाई यसा लैयो भनेको हेर्नु पऱ्यो क्या, डाइरेक्ट आईबाटै आएको हुनु पऱ्यो क्या, त्यो डाइरेक्ट आइडेन्टिटी म्याट्रिक्सबाटै आएको हुनु पऱ्यो, अरू कुनै म्याट्रिक्सबाट आएको हुनु भएन। सो डाइरेक्ट आइडेन्टिटी म्याट्रिक्सबाट आउँछ र एक स्टेपमा मात्रै आउनु पऱ्यो, एउटा मात्रै रो अपरेसन गरेर आउनु पऱ्यो एक स्टेपमा है झ्याप्पै। अब आईबाट यो आयो र योबाट अझै अर्को म्याट्रिक्स आउँछ भने this matrix is not elementary है, यो इलिमेन्ट्री भएन। इलिमेन्ट्री हुनको लागि के अरे त्यो अरे डिफिनेसनमा हामीले यही कुरालाई फोकस गर्छौँ कि अरू त आफ्नै ल्याङ्ग्वेजमा लेख्न सकिन्छ, हामीले जान्नु पऱ्यो पहिला त्यो बिहान लोजिक थाहा पाउनु पऱ्यो आफ्नै ल्याङ्ग्वेजमा। सो केबाट अरे आईबाट आएकै हुनु पऱ्यो र आईमा जस्ट एउटा सिङ्गल रो अपरेसन गरेर, जस्ट एउटा मात्रै है, फेरि आईमा एकैचोटि दुई तिनवटा रो अपरेसन गर्ने पनि होइन, जस्ट एउटा सिङ्गल र एक स्टेपमा झ्यापै आईबाट एउटा सिङ्गल गरी आयो। अब फेरि यसलाई नै अझै गरियो भने त अब दुईवटा रो उसा पुग्यो नि त। ओ आईबाट गऱ्यो भने चाहिँ फेरि पाइयो है। अब आईबाट हामीले यसलाई आईबाटै सिङ्गल स्टेपमा लेख्यो भने चाहिँ त्यसलाई इलिमेन्ट्री भन्न पाइयो। जस्तो मैले यो आईबाट निकालेँ, आईबाट मैले के गरेँ रो वानलाई मैले माइनस रो वान भनिदिएँ भने के आउँछ? -1 0 0 1, this is elementary भयो क्या, यो भयो है। सो आईबाट डाइरेक्ट यही चाहिँ निकाल्न सक्यो। ओके ओके हो, त्यो पाइयो, त्यो त एउटा रो अपरेसन हो नि। अब आईबाट डाइरेक्ट यो झिकाले भए चाहिँ फेरि हुन्थ्यो, त्योबाट यो झिकालेबाट योबाट यो झिकाले भने भएन। अब डाइरेक्ट आईमै अपरेसन लाएर है ल, जस्तो आईमा के अपरेसन लाउने भन्दा हामीले तलको यसलाई हेरौँ न, रो वानलाई चेन्ज गरौँ, रो वानलाई कसरी चेन्ज गर्ने अरे, अब योलाई यहाँ पुर्याउनु पऱ्यो, यसलाई यहाँ त्यो निकाल्न सकिन्छ र ल के गरेर निकाल्न सकियो ल एकचोटि भन्नु त। आईबाट डाइरेक्ट निकाल्न सकियो भने चाहिँ भन्न पाइयो, त्यो रो अपरेसनहरू त गर्न पाइयो। रो अपरेसन तिनवटा छ नि, जस्तै रोहरू एक्सचेन्ज गर्न पाइयो, सो एक्सचेन्ज एउटा रोलाई मल्टिप्लाई गर्न पाइयो केही नम्बरले स्केलिङ, र अर्को त्यही एडिसन टाइपको एउटा रोबाट अर्को रो जस्तै चेन्ज गरेर गर्न पाइयो। सो यसमा केही गरेर निकाल्न मिल्छ, यहाँ -1 गर्ने एक स्टेपै निकाल्न पऱ्यो। यसलाई कुनै रो अपरेसन लाएर मिल्छ भने इफ त्यो ल रुल मलाई भन्नु है त, त्यो मिल्छ भने त्यसलाई भन्न पाइयो 0 -1 1 0, यो कुनैबाट यो निकाल्न मिल्यो एक स्टेपै भन्यो भने पाइयो, नत्र यसलाई एलिमेन्ट्री भन्न पाइएन है। सो दुई स्टेपमा त यो निस्किहाल्छ, एक स्टेपमा निकाल्ने केही तरिका छ। आर वानलाई के गर्यो भने आउँछ, ल यो चाहिँ हेर्नु है, आर वानलाई केही ल यो खोजेर आउने कामै, यसलाई एलिमेन्ट्री भन्न पाइयो कि पाइएन, एलिमेन्ट्री भन्न पायो कि पाइएनमा चाहिँ एकदम कुरा क्लियर छ। के भयो भने एलिमेन्ट्री भन्न पाइयो अरे, सिम्पली आईबाट यो निकाल्न सकियो। कसरी निकाल्ने, यो त्यो रो अपरेसन एउटा मात्रै रो अपरेसन गरेर है। सो अलिकति माथि ओके यस्तो माथि ओके। सो हामीले डाइरेक्ट आईबाट एउटा रो अपरेसन, हामी चाहिँ तिनवटा छन्, तिनवटा भनेको एउटा रोहरू स्वाइप गर्न पाइयो, रोहरू एक्सचेन्ज गर्न पाइयो, अर्को छ एउटा रोलाई स्केलिङ गर्न पाइयो। स्केलिङको मतलब जे स्केलरले मल्टिप्लाई हानिदिने हो क्या, नेगेटिभ पोजिटिभ जेले मल्टिप्लाई हानिदिने भयो। र अर्को भनेको एउटा रो लिएर त्यसलाई अर्को रोलाई स्केलिङ गरेर त्योसित जोड्न पाइयो। त्यो हो। अब त्यो गरेर नि यो चेक गर्नु, यो कुनै तरिकाले हजुरहरूले निकाल्न सक्नुभयो भने भन्नु मलाई, त्यस्तो भने एलिमेन्ट्री भन्न पाइयो। निकाल्न सक्नु भने दुईवटा स्टेप चाहियो, जसरी भयो भने एउटै स्टेप आएन भने that is यो not elementary रो है, के एलिमेन्ट्री म्याट्रिक्स चाहिँ भएन है। सो एलिमेन्ट्री म्याट्रिक्समा यति मैले भन्न खोजेको कुरा के हो भने दुईवटा कुरा याद गर्नु पऱ्यो कि, एउटा त्यो आईबाट आएको हुनु पऱ्यो, त्यसको जे हो भने त्यो बेस भनेको त आई हो, आईबाट आउनु पऱ्यो, आइडेन्टिटी म्याट्रिक्सबाट आउनु पऱ्यो। र कसरी आउँछ भन्दा बाई अ सिङ्गल। सो एउटा यो दुईवटा कुरा याद राख्ने, अरू आफ्नै ल्याङ्ग्वेजमा भन्न सकिन्छ है। आइडेन्टिटी र सिङ्गल एलिमेन्ट्री रो अपरेसन, आइडेन्टिटीबाट आउनु पऱ्यो र एउटा मात्र रो अपरेसन गरेर आउनु पऱ्यो डाइरेक्ट त्यहीँबाट है। Okay, R1 minus R2 but C1 remains same. R वानलाई R1 minus R2 गर्ने, आर वानलाई R one minus R two गऱ्यो भने के हुन्छ? यसलाई त्यहाँबाट आर टूबाट घटायो भन्यो भने यो चिज जे न जे छ त्यही भयो, यो माइनस वान भयो, यस्तो आयो त, यो यही त आएन नि त, मिलेन भनेपछि यो इलिमेन्ट्री हुँदो रहेछ है। ल यो भएन, not elementary, यस्तो भयो नि त हाम्रो। सो कम्ती पनि दुईवटा स्टेप चाहिँ चाहियो कि यो निकाल्न, डाइरेक्ट एउटा सिङ्गल स्टेपमा त अब यो च्यालेन्ज जस्तै भयो, गर्न सक्यो भने चाहिँ पाइयो फेरि इलिमेन्ट्री है, सिङ्गल स्टेपमा निकाल्न सक्यो भने that is. अब यो कसैलाई च्यालेन्ज दिए पनि भयो ल, भ्याइयो ल। इलिमेन्ट्रीको कुरा यही भयो, जसमा के अरे ई चाहिँ इलिमेन्ट्री भयो। अब योबाट फेरि ईबाट अरू झिकालिन्छ भने that is not elementary. इलिमेन्ट्रीको direct link आईसित हुनुपर्छ, भनेको त्यसलाई इलिमेन्ट्री छ भने फेरि त्यसलाई रिभर्स केही गरेर आईमा कन्भर्ट गर्न चाहिँ सक्नु पऱ्यो डाइरेक्ट त्योबाट है। सो यो भयो। अब देख्ने अर्को कुरा त म्याट्रिक्स मल्टिप्लिकेसन। थाहा छ हामीले मल्टिप्लिकेसन त गरेर नै आइएछ, कतै row into column row into column अगाडि लिनियर ट्रान्सफर्मेसन नि कति युज भइसक्यो होइन। त्यही इनपुटको सेटलाई लाइक के के ठाक कलेक्ट गरेर लेख्ने, म्याट्रिक्सलाई लेख्ने, रो इन्टु कलम गर्ने, आउटपुट निकाल्ने, त्यो टाइपको भयो। अब एक्चुअल अब डिफिनेसनै लेख्नु पऱ्यो कि तरिका थाहा भयो भने फेरि इक्जाममा डिफाइन भनेर आइदियो भने त लेख्नु पऱ्यो नि त, त्यो त्यही भएर यसलाई अब टेक्निकल भ्यूले हेर्दा त्यो डिफाइन चाहिँ के भयो, एउटा म्याट्रिक्स छ ए, अर्को म्याट्रिक्स छ बी, र यो दुइटाको प्रोडक्ट आयो कति सी भन्यो भने यसलाई नै हामीले म्याट्रिक्स मल्टिप्लिकेसन भन्ने हो। जसमा अब हेरी ध्यान दिनुपर्ने कुरा के हो भने ए को अर्डर एमपी छ र बीको अर्डर पिएन, यो दुइटामा के छ, यसमा नि पी छ, यसमा नि पी छ, मतलब ए को के भयो, ए को कोलुम र बीको रो सेम भयो भने बल्ल के गर्न मिल्दो रहेछ, ए इन्टु बी गर्न मिल्दो रहेछ। यो र यो सेम हुनु पर्यो र एन्सर कति अर्डरको आउँदो रहेछ, यो भाइ यो अर्डरको नेक्स्ट एन्सर आउँदो रहेछ म्याट्रिक्स, जसमा चाहिँ हो यसको हरेक इलिमेन्ट सिआइजे, यो सी भन्ने म्याट्रिक्सको हरेक इलिमेन्ट सिआइजे चाहिँ के हो अरे, is the sum of the product of ith row of A with the jth column of B भनेको आई ए को रो लिन्छ हामीले, त्यही सिम्पली रो इन्टु कोलम भनेको क्या, यसले रो इन्टु कोलम गरेर हामीले जोड्थ्यौँ नि, यो हुन्थ्यो, यो रो लिन्थ्यो, यताको म्याट्रिक्स हुन्थ्यो, यो कोलुम लिन्थ्यो, अनि यो इन्टु यो गरेर यसमा नि एक्चुअलीमा यो र यो प्लस यो र यो गरिन्थ्यो नि, that is हरेक इलिमेन्ट के, यो रोको हरेक इलिमेन्टले यो कोलुमको हरेक इलिमेन्टलाई मल्टिप्लाई गर्ने, लाइक भन्नाले रोको इक्विभ्यालेन्ट इलिमेन्ट, फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्ने, एन्ड दुईवटा एन्सरलाई जोड्ने। यसले भनेको त्यही हो, the sum of the product of ith row of A, यो row ith row with jth column of B, यही हो। That is जसमा चाहिँ भनेको म्याट्रिक्स मल्टिप्लिकेसन भनेको ए र बी दुईवटा म्याट्रिक्स लियो, त्यो दुईवटा मल्टिप्लाई गरेर सी भन्ने म्याट्रिक्स आयो, जसमा सिआइजे भनेको चाहिँ हो यो Cij equals to sum of हरेक ए को रो र बीको कोलुम, यस्तो हो भने ए को यो रोको इलिमेन्ट र ए को आइके इलिमेन्ट र बीको केजे इलिमेन्टको यो गरियो भने एआइके भन्ने एबिआइके भनेको अथवा अर्डर चाहिँ आइके आइजे आयो है, ए को आइके बीको केजे भएर यो के के क्यान्सल भयो, अर्डर के आयो अरे आइजे, अर्डरको एउटा सी भन्ने नयाँ इलिमेन्ट आउँछ, यसमा हरेक सी चाहिँ यस्ता हुन् भनेर लेख्यो। सो सिम्पली यसले भन्न खोजेको चाहिँ रो र कोलुम मल्टिप्लाई गर्नु पऱ्यो, र यहाँ अर्को कुरा के आयो भने ए को कोलुम र बीको रो चाहिँ बराबर हुनु पऱ्यो, त्यो नम्बरहरू है, यो दुइटा बराबर हुनु पऱ्यो। सो म्याट्रिक्स मल्टिप्लिकेसन भनेको त्यही हो सिम्पली, if ए र बी त्यस्तरी दुइटा म्याट्रिक्स भयो त्यो कन्डिसन पुरा भएर र ती दुइटालाई मल्टिप्लाई गरेर एउटा नयाँ म्याट्रिक्स आउँछ भने यसलाई नै हामीले के भन्ने हो, म्याट्रिक्स मल्टिप्लिकेसन भन्ने हो। अब त्यो म्याट्रिक्स मल्टिप्लिकेसन भन्दा नि ओल्ड is gold question हेर्दा यो चाहिँ बढी आइराखेको छ है। कन्डिसन के हुन्छ त नि matrix, write the condition for the conformal of matrix multiplication भनेर आउँछ क्या। भनेको म्याट्रिक्सलाई मल्टिप्लाई गर्न पाइन्छ भन्ने कन्डिसन के हो, मैले त भर्खरै भन्छ क्या, के हुनु पर्यो अरे जुन म्याट्रिक्स हामीले सुरुमा लिन्छौँ त्यो म्याट्रिक्सको चाहिँ कोलुम र जुन म्याट्रिक्स हामीले सेकेन्डमा लिन्छौँ त्यो म्याट्रिक्सको रो, तिनीहरू के हुनु पर्यो अरे बराबर हुन पर्यो। त्यो बराबर भयो भने मात्र हामीले के गर्न मिल्छ, दुईटा म्याट्रिक्सहरूलाई एक आपसमा मल्टिप्लाई गर्न मिल्छ, नत्र गर्न मिलेन है। सो त्यही हो। अब त्यसो भए म्याट्रिक्स यो भइहाल्यो म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा। अब हामीले पोस्ट र प्री मल्टिप्लिकेसन हेरौँ। पोस्ट मल्टिप्लिकेसन भनेको के, प्री मल्टिप्लिकेसन भनेको के है। ओके, सो यहाँ सुरुमा मैले प्री नै लेखिदिएँ ल। If a matrix ए, कुनै मान्छे एउटा ए भन्ने म्याट्रिक्स रहेछ, is multiplied from the left by another matrix B। अब यो बी भन्ने म्याट्रिक्सले लेफ्टमा आएर, यसको लेफ्टमा आएर मल्टिप्लाई गरिदियो अरे, then the multiplication is called pre multiplication of A। ए को प्री मल्टिप्लिकेसन केले? बीले। यसरी बुझ्नु पऱ्यो। फेरि यसलाई पनि दुई तरिकाले बुझ्न मिल्छ है। बी एलाई कसरी लेख्न मिल्छ भने, एउटा तरिका कसरी बुझ्न मिल्यो, एलाई बीले प्री मल्टिप्लाई गर्यो भनेर बुझ्न मिल्यो, अथवा बीलाई एले पोस्ट मल्टिप्लाई गर्यो भनेर बुझ्न मिल्यो है। सो that is अब डिफाइन लेख्दा कसरी हुने भने त एउटा सुरुमा एउटा बेस म्याट्रिक्स लिने, कुन म्याट्रिक्सलाई हामीले हेर्छौँ, एलाई हेर्छौँ हो। अब यो एलाई बीले लेफ्ट साइडबाट मल्टिप्लाई गरिदियो भने के अरे, this is pre multiplication. यो प्री मल्टिप्लिकेसनमा अनि यसलाई भन्दा ल्याङ्ग्वेजमा कसरी भन्ने अरे, A is pre multiplied by B। कुरा त यो दुइटा यही हो है, बिए बी दुइटै बिए हो, बट यो दुइटाको ल्याङ्ग्वेज हाम्रो छुट्टै हुन्छ है। यसलाई हामीले के भन्न दुई तरिकाले भन्न मिल्यो। अनि इक्जाम्पल प्री मल्टिप्लिकेसन र पोस्ट मल्टिप्लिकेसनको लाइक सेम सेम जस्तो उस्तै भयो। यही बिएलाई if A is pre multiplied by B अथवा A is multiplied by B on left side भन्यो भने यो के भयो अरे, प्री मल्टिप्लिकेसन। अनि यसलाई ल्याङ्ग्वेजमा भन्नुपर्दा A is pre multiplied by B। र यो कुरालाई फेरि अर्कै तरिकाले कसरी भन्न मिल्छ अरे, B is multiplied by A on left side। So यही कुरालाई हामीले के भन्न मिल्यो, B is post multiplied by A। So यसरी भन्नु मिल्यो है। सो कुरा त एउटै हो, त्यसलाई दुई तरिकाले भन्न मिल्दो रहेछ। अब डिफिनेसन भनेको चाहिँ कस्तो रहेछ अरे, त्यो भएर एउटै कुरालाई दुई तरिकाले भन्न मिल्ने भएपछि हामीले पहिला लिने क्या, कुन म्याट्रिक्सलाई बेसको रूपमा लिएर हेर्ने भन्दा योपालि हामीले एलाई लेख्यौँ, योपालि बीलाई लेख्यौँ। त्यहाँ योपालि के भन्यौँ, एलाई बीले मल्टिप्लाई गर्यो लेफ्टमा भन्यौँ। योपालि फेरि के भन्यौँ, बीलाई एले मल्टिप्लाई गर्यो राइटबाट भन्यौँ। सो एउटा बेस चाहिँ लिनु पऱ्यो है। भन्न त एउटैको लागि प्री पनि त्यसैलाई भन्न पाइँदो रहेछ, पोस्ट पनि त्यसैलाई भन्न पाइँदो रहेछ, ल्याङ्ग्वेजमा भन्न लिँदा। सो त्यसको लागि चाहिँ हामी एउटा म्याट्रिक्स चाहिँ फिक्स गर्ने, कुन म्याट्रिक्स एउटा लिने हो। अब त्यो म्याट्रिक्सलाई अर्को म्याट्रिक्सले कहाँबाट मल्टिप्लाई गर्छ, त्यो म्याट्रिक्सलाई अरू कुनै म्याट्रिक्सले लेफ्ट साइडबाट मल्टिप्लाई गर्यो, that is pre multiplication. त्यो म्याट्रिक्सलाई कुनै अर्को म्याट्रिक्सले राइट साइडबाट मल्टिप्लाई गर्यो, that is post multiplication है। सो यसको डिफाइन लेखौँ, if matrix A is multiplied from the right, यहाँको जस्तो मिलाएर लेखौँ, by another matrix B, then it is called by another matrix B, then it is called, अथवा then यहाँको जस्तो लेख्नु, then the multiplication is called, अथवा then the multiplication is called भनेर लेखौँ, then the multiplication is called post multiplication of A by B, post multiplication of A by A by B। ल यो दुईटालाई हेर्दा चाहिँ कस्तो छ भने दुईटालाई हामी ल्याङ्ग्वेजमा लेख्दा सपोज ए गरौँ, यो पनि ए गरौँ। अब कुनै एउटा म्याट्रिक्स आयो, बीले एलाई लेफ्टबाट मल्टिप्लाई गर्यो भने यसलाई के भन्ने अरे, A is pre multiplied by B, A is pre multiplied by B। र योलाई बीबाट भने फेरि के भन्ने भने A is post multiplied by B। ल यो भयो। ओके, त्यसो भए एउटा क्वेसन है त, प्री मल्टिप्लिकेसन गरे पनि पोस्ट मल्टिप्लिकेसन गरे पनि केही त्यस्तो फरक पर्छ कि पर्दैन? म्याट्रिक्स मल्टिप्लाई गर भन्यो होइन, ए र बी दुईटा म्याट्रिक्स निकाल भन्यो अथवा मल्टिप्लाई ए बाई यो म्याट्रिक्स बी मे भनेर दियो। अब त्यो दिँदा चाहिँ हामीले प्री मल्टिप्लाई गरे नि हुन्छ, पोस्ट मल्टिप्लाई गरे नि हुन्छ, जे गरे नि हुन्छ, केही फरक पर्दैन। यस्तो हो कि फरक चाहिँ पर्छ? प्री र पोस्टले गर्दा केही त्यस्तो फरक पर्छ कि पर्दैन? भनेको एन्सर सेम आउँछ कि आउन्न? एलाई बीले प्री मल्टिप्लाइड गरे नि, एलाई बीले पोस्ट मल्टिप्लाइड गरे नि, एन्सर सेम आउँछ कि एन्सर डिफ्रेन्ट आउँछ? ल भन्नु त, यो दुइटा इक्वल हुन्छ कि हुन्न? बिए र ए बी, यहाँ चाहिँ बिचमा मैले के साइन लेखौँ? इक्वल्स टु साइन लेखौँ कि not equals to sign लेखौँ? इक्वल हुन्छ कि हुन्न?
Does not equal to.
या त्यो कहिले लाइक इक्वल हुन्न है। र इक्वल हुने चाहिँ एउटा मात्र कन्डिसन हो, त्यति बेला चाहिँ केले भन्दा इन्भर्सले मल्टिप्लाई गर्यो भने ए र ए इन्भर्सले चाहिँ फेरि लेफ्टबाट मल्टिप्लाई गरे नि, राइटबाट मल्टिप्लाई गरे नि, यो केसमा चाहिँ इक्वल हुन्छ। बट ए र बीलाई चाहिँ यो चाहिँ कहिले पनि इक्वल हुन्न है, यो इक्वल हुन्न। ओके, यो भयो डिफिनेसनको कुरा। ओके, हाम्रो यहाँ अझै डिफिनेसन छ है, अब एक दुईवटा यो चाहिँ भयो, लगभग केही भयो। सो कहिलेकाहीँ यो पनि सोध्न सक्छ है, फेरि प्री मल्टिप्लिकेसन पोस्ट मल्टिप्लिकेसन बराबर हुन्छ कि होइन। अब यहाँ एउटा ट्रान्सपोज अफ म्याट्रिक्स भनेर रहेछ। सो हाम्रो क्वेसन नम्बर 9 10वटा definition. So transpose of matrix भनेको के हो? ट्रान्सपोज अफ म्याट्रिक्स यसलाई के हो अरे, यो पनि पढेर आउने हो कुरा, के हो? इन्टरचेन्ज गरिदिने रो र कोलुमलाई। So if A is m by n matrix, then the matrix B of order, यसको अर्डर फेरि के हुनु पर्यो, n by m, order n by m भनेको यही m by n लाई n by m interchange गरिदियो क्या, of order n obtained by interchanging row and columns. Interchanging यसलाई बी भन्दा नि यसलाई एट सिम्बल लेख्नु, obtained by interchanging row and columns of A is called transpose of A. As actually मा युनिट 5 भन्दा नि 6 को कुरा हो है, त्यहाँ ट्रान्सपोज र उसको बारेमा चाहिँ यहीँ छ कि है, एकचोटि यहीँ छ 6 त डिटर्मिनेन्ट छ है हाम्रो। Is called interchanging rows and column of A is called transpose of A. यहाँभरिमा चाहिँ लगभग इक्जाममा फेरि कहिले इक्जाम्पल भनिदिन पनि सक्छ। सो यो अहिलेसम्म जति पनि डिफिनेसन पढियो इक्जाम्पल भन्यो भने लेख्न सक्ने हुनु पऱ्यो है। Transpose of A, it is denoted by party यो। अब इक्जाम्पलको लागि चाहिँ सपोर्ट एउटा इक्जाम्पल लिउँ। A equals to 1 2 3 4 छ भने then A transpose कति हुन्छ? 1 2 3 4। यसरी मैले रोलाई कोलुम बनाइदिएँ, कोलुमलाई रो बनाइदिएँ। सो यसरी रो थियो, अब यिनीहरूलाई मैले कोलुम बनाइदिएँ, भयो। हाम्रो यही हो ट्रान्सपोज भनेको। ओके, सो ट्रान्सपोजको कुरा पनि भयो। अब चाहिँ डिफिनेसनहरू यही भयो। अब डिफिनेसन त्यस्तो केही समस्या छैन होला नि। अब म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा है, मैले युनिट 4 मा पनि युज त गरेँ है। म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ त्यस्तो गर्न नजान्ने कोही हुनुहुन्छ र?
त्यो त्यति डिटेलमा भन्नुपर्छ, क्यार गर्ने हो। एकचोटि त्यही पनि भनिदिनु पर्ने म भनिदिन्छु है। हामी डिटेललीमै पढेछौँ सबै कुरा, सो केही पनि भएन, डिटेललीमै जाने भए। म्याट्रिक्स मल्टिप्लिकेसन पनि युनिट फोरमा चाहिँ युज गरियो, त्यो गरे भने अब युनिट फोरको लागि नि काम गर्ने भयो र पछि पनि त्यस्ता कुरा आइरहेको छन्, त्यो चाहिँ जान्न पर्छ। फेरि कहिलेकाहीँ निस्क्यो भने अब यहाँ त आइहाल्छ यो लेसनमा त, यो कुरालाई राइट मल्टिप्लाई गर, लेफ्ट मल्टिप्लाई गर, यस्तो उस्तो निकाल भन्ने चाहिँ। अब यहाँ म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ एकदम धेरै नै फलो गर्नुपर्ने हुन्छ युनिट फोरमा, अलिअलि त्यो कुराहरू आयो नि, त्यही भएर त्यो गर्न आउन्न भने चाहिँ म सिकाइदिन्छु। अब त्यो बेसिक कुरै हो, बच्चैबाट पढ्दै आएको आउँछ भने चाहिँ के छ ल, नत्र एकचोटि भनिदिउँला, एकचोटि एउटा इक्जाम्पल लिएर भनिदिउँ न त, फेरि कसैलाई भन्न लौला। सो म्याट्रिक्स मल्टिप्लिकेसन डिफाइन चाहिँ भयो, क्यार गर्ने तरिका म भनिदिन्छु है। Matrix multiplication direct technique. अब क्यालकुलेटर फेरि कतिको युज हान्न आउँछ है, क्यालकुलेटरमा नि गर्न मिल्छ म्याट्रिक्सको कुरा चाहिँ धेरै। क्यालकुलेटरमा कति हो भन्दा मोड सिक्समा छ म्याट्रिक्स। फेरि क्यालकुलेटर चलाइराखेको बानी चाहिँ हुनु पऱ्यो फेरि, नत्र झन् कन्फ्युजिङ लाग्न पनि सक्छ। नत्र यो चलाउनु जाने यो क्यालकुलेटर भन्यो भने हाम्रो मल्टिप्लाई गर्दा त बच्चा बच्चीले गरे जस्तो त हुन्न नि त, लाइक एक घन्टा स्टेप देखाइराख्न त जरुरी हुन्न। हामीले डाइरेक्ट ए र बी देख, यो ए देख, बी देख भन्दा हामीले के हो डाइरेक्ट एन्सर निकालिदियो भयो नि त। हामीलाई त लगो कथा लेख्यो नि एक स्टेप लेखौँला केही। सो डाइरेक्ट एन्सर निकाल्न इफ म सिक्न मन लाग्यो भने क्यालकुलेटर ट्रिक सिक्न मन लाग्यो भने पनि भन्ने म भनिदिन्छु। अब बुझ्नु भएन भने रेकर्डिङ भिडियो दुई तिनचोटि हेऱ्यो हुन्छ। क्यालकुलेटरमा एकचोटि बानी बस्यो भने क्यालकुलेटर धेरै कुराहरू चाहिँ गर्न मिल्छ। कहिलेकाहीँ कुनैको हुन्छ लाइक धेरै ठुलो म्याट्रिक्स हुन्छ, अब डिटर्मिनेन्ट निकाल्न अलिक गाह्रो होला। सो त्यस्तो बेला काम चाहिँ गर्छ क्यालकुलेटरले अलिअलि, सबैको चाहिँ गर्न मिल्दैन क्यालकुलेटरले, बट एटलिस्ट हामीले थ्री बाई थ्री अर्डरसम्मको चाहिँ गर्न मिल्छ। तर त्यहाँ र त्यहाँभन्दा सानो अर्डरको चाहिँ सबै गर्न मिल्छ है। धेरै म्याक्सिमम चाहिँ त्यही थ्री बाई थ्री हो। फोर बाई फोर अर्डरको केही कुरा आयो भने चाहिँ त्यसलाई जस्तै डिटर्मिनेन्टै आउँछ फोर बाई फोरको त केही आयो भने, र त्यसलाई गर्दा त हामीले थ्री बाई थ्रीमा रिड्युस गरिहालिन्छ नि त, हो त्यति बेला चाहिँ काम लाग्छ। ओके, अहिले म पहिला मल्टिप्लिकेसन बुझाउँछु, अब त्यसपछि चाहिँ हेरौँ चार्ट्समा भन्नु। क्यालकुलेटर ट्रिक गर्ने भए चाहिँ गर्ने भन्नु, नगर्ने भए कन्फ्युज लाउँछ भने फेरि छोडिदिउँ। अहिले म्याट्रिक्स मल्टिप्लिकेसन हेरौँ है। सो एउटा म्याट्रिक्स लिउँ, ए 1 2 3 4 5 6, यसको अर्डर कति भयो होइन, दुईवटा रो तिनवटा कोलुम। पहिला चाहिँ यो कुरा बुझ्नु पर्यो, मल्टिप्लाई गर्दा अर्डर मल्टिप्लाई गर्न मिल्ने हो कि होइन यो बुझ्नु पर्यो नि त। दुईवटा रो तिनवटा कोलुम भयो। त्यसो भए अब मलाई अर्को कुनै मैले बी म्याट्रिक्स ल्याएँ भने यसको मलाई एउटा कुरा त के थाहा हुनै पर्यो, रो चाहिँ यसमा के हुनु पर्यो, तिनवटा हुनै पर्यो। अगाडिको म्याट्रिक्सको कोलुम र पछाडिको म्याट्रिक्सको के अरे रो हुनै पर्यो है, यो बराबर हुनै पर्यो। सो अब मसित तिनवटा रो चाहिँ हुनै पर्यो, 2 4 1 3 5 6 0 1 3। ल सपोज यो भयो, यो थ्री बाई कति भयो थ्री। ल अब यो ए र बी मल्टिप्लाई गर्न मिल्यो कि मिलेन, हामीले एबी झिकाल्न मिल्यो कि मिलेन, मिल्यो, किनभने ए को के छ थ्री छ, बीमा के छ थ्री छ, अर्डर मिल्यो नि त। ए को अर्डर छ हाम्रो टू बाई थ्री, बी को अर्डर छ हाम्रो थ्री बाई थ्री। सो यो दुईवटा सेम भयो, यो दुईवटा गयो र हाम्रो एन्सर कति अर्डरको आउँछ अरे टू बाई थ्री। एन्सर पनि थाहा पाइयो है, कुन अर्डरको म्याट्रिक्स एन्सर आउँछ त्यो पनि थाहा पाइयो। र यही कुरामा फेरि बिए झिकाल्न मिल्यो कि मिलेन, B pre multiplied by A त झिकाल्न मिल्यो, B post multiplied by A झिकाल्न मिल्यो कि मिलेन। बीको अर्डर के हो थ्री बाई थ्री, ए को अर्डर के छ अरे टू बाई थ्री। यो दुईवटा सेम भएर भएन, यो दुईवटा not same. So यो पालि बी बाई ए झिकाल्न सकिएन, ए बी चाहिँ झिकाल्न सकियो। सो ए इन्टु बी झिकाल्न सकियो, बी इन्टु ए झिकाल्न सकिएन। त्यो अब निकालौँ न त, ए इन्टु बी निकालौँ। ए इन्टु बी भनेको पहिला लेखौँ ए 1 2 3 4 5 6, 1 2 3 4 5 6। बी कति छ 2 3 0 4 5 1 1 6 3। र यो दुईटा मल्टिप्लाई गर्दा के अरे रो इन्टु कोलुम, रो इन्टु कोलम गर्ने सबै झ्यापझुप है। यो हाम्रो एउटा रो भयो, फर्स्ट रो फर्स्ट कोलम। अब कतिलाई रो इन्टु कोलम त थाहा होला है, त्यो त सबलाई थाहा हुन्छ। फेरि कोही कोही केमा कन्फ्युजन हुन्छ भन्दा रो इन्टु कोलम त गरेँ, अब कुन ठाउँमा गएर लेख्ने तँलाई भन्ने कुरा हुन्छ क्या। सो सबभन्दा कहाँ कहाँ लेख्ने, लाइक यो त मल्टिप्लाई भयो होइन, अब मैले यहाँ लेखौँ कि यहाँ लेखौँ कि यहाँबाट यहाँ लेख्ने कि फेरि यहाँ लेखेर तल लेख्ने, म कता जाऊँ भन्ने नि हुन्छ कि। फेरि कतिलाई चाहिँ यहाँ लेखेर म अब अझै कहाँ लेखौँ, अब यो फर्स्टको त गर्छन् जसले नि, फर्स्टको त रो इन्टु कोलम सुरुमै लेख्ने लगेको धेरैलाई थाहा होला, थाहा छ। फर्स्टको चाहिँ यो थाहा नभए पनि याद गर्नु पऱ्यो, फर्स्टको त फर्स्ट टाइम लेखिन्छ भ्याइयो। सो फर्स्टको रो फर्स्टको कोलम मल्टिप्लाई गरिन्छ, यसलाई एरिया फर्स्टमा जुन जति एरिया हुन्छ त्यहाँ लेखिन्छ। अब त्यसपछि के गर्ने, अब यता लेख्ने कि यता लेख्ने, कहाँ लेख्ने कहाँ लेख्ने, त्यस्तो भयो भने के बुझ्ने, अब हेर्ने त्यो भयो भने म भन्छु। सो सुरुमा चाहिँ फर्स्टको गरौँ, के अरे पहिला रो इन्टु कोलम, कुन रो र कुन कलम मल्टिप्लाई गर्ने त्यो थाहा हुनु पऱ्यो। रो इन्टु कलम, अब रो इन्टु कलम हो म्याच भयो। अब यो भयो भने फेरि इक्विभ्यालेन्ट लाइक यो र यो इलिमेन्ट के matching matching element, first element first element, second element second element, third element third element multiply गर्ने। फेरि वानले टूलाई, वानले थ्रीलाई, वानले जिरो, सबले सबलाई होइन। रो इन्टु कलम फर्स्टलाई थाहा पाउने गरे, फर्स्टमा रो कुन थाहा पाउने र सेकेन्ड म्याट्रिक्सको कोलुम कुन मल्टिप्लाई गर्ने थाहा पाउने। अब रोको फर्स्ट इलिमेन्ट कोलुमको फर्स्ट इलिमेन्ट मल्टिप्लाई गर्ने हो क्या, त्यस्तै प्लस गर्ने, अनि रोको सेकेन्ड एलिमेन्ट कोलुमको सेकेन्ड एलिमेन्ट प्लस रोको थर्ड एलिमेन्ट कोलुमको थर्ड एलिमेन्ट गर्दै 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 जाने हो। त्यही भएर त म्याच हुनुपर्छ भनेको नि त, हामीले रोको नम्बर र कोलुमको नम्बर म्याच हुनुपर्छ भन्ने, लाइक यहाँको कोलुम र यसको रो म्याच, त्यो यही मिल्नको लागि त्यो म्याच हुनुभन्दा। ल हेरौँ अब गरौँ भने चाहिँ के थाहा भयो अरे, वानले केलाई मल्टिप्लाई गर्नु रहेछ टूलाई, वान इन्टु टू। अब के रहन्छ प्लस टूले कतिलाई गर्नु रहेछ अब थ्रीलाई, second element two into three. अब थ्रीले कतिलाई गर्नु रहेछ यो थ्रीले यो जिरोलाई, थ्री इन्टु जिरो। मैले यो चाहिँ गरेँ है। अब म के हेरौँ, म यहाँ तल जाऊँ कि अब यता लेखौँ कि कहाँ कहाँ लेख्ने। अब म कहाँ लेखौँ भन्दा हाम्रो एउटा कुरा के भन्नु भने एउटा रो लिइसकेपछि त्यसले भएभरको सबै कोलुमलाई मल्टिप्लाई गरेर भ्याउनुपर्छ। सो पहिला रो लियो भने रो चाहिँ हान्ने होइन। अब रो लिएपछि के अरे यसले पहिला C1 C2 C3 सबलाई भएहरूको सब कोलुम सी फोरलाई गर्दै जाने, कति कोलुम बल्ल रो वानले भ्यासी, अब बल्ल पाली कसको आउँछ रो टूको, फेरि यसले पनि के अरे सबलाई भएभरको कोलुमलाई गर्दै जाने। सो हाम्रो मेन ब्रान्च चाहिँ रो हो। अब रोबाट अरू ब्रान्चिङ कोलुम जस्तो निस्किया हुन्छ। सो that is त्यसको मिनिङ एउटा रोले निकाल्छ त्यो रो कम्प्लिटली भ्याइन पऱ्यो कि भनेको त्यसले सबै भएभरको कोलुमलाई चाहिँ मल्टिप्लाई गरिसक्यो हुनु पऱ्यो। अब यो रोले यसलाई त गरेन, गर्यो, यो रोले यसलाई गर्यो, अब यी दुइटा कोलुमलाई त गरेको छैन नि त। सो यो रोले यो दुइटा कोलुमलाई गरेको छैन भन्यो भने अब हामी नेक्स्ट कोलुममा जानु पऱ्यो क्या, that is next यता गर्यो। सो हामीले यति बेला के गर्यौँ भने त हामी रो तल झरेनौँ क्या। हो, सो यहाँ तल लेख्ने चाहिँ कति बेला भन्दा जब जति बेला हामीले एउटा रो भएर अब नेक्स्ट रोको मल्टिप्लाई गर्न लाउँछौँ त त्यति बेला हामी अब यो मल्टिप्लाई चाहिँ तल सिफ्ट हुने हो। यो लेखियो, अब 1 into 4 plus 2 into 5 यो यहाँ तल चाहिँ गर्ने होइन क्या। किन तल नगर्ने अरे भन्दा तल चाहिँ नेक्स्ट रोमा पुग्यो भने बल्ल गर्ने हो क्या। सो हामीले केही मल्टिप्लाई गर्दैछौँ भने फर्स्ट इलिमेन्ट त लेखिन्छ, अब फर्स्ट इलिमेन्टबाट सेकेन्ड इलिमेन्ट लेख्दा चाहिँ त्यो सेकेन्ड इलिमेन्ट चाहिँ जस्ट त्यसको तल, त्योभन्दा तल लेख्ने कति बेला मात्र अरे जति बेला हामीले नेक्स्ट रोको काम गर्न लाउँछौँ। अब भनेको जति बेला फर्स्ट रोले सबै कोलुमलाई मल्टिप्लाई गरेर सकिन्छ र अब नेक्स्ट रोको पालि आउँछ, त्यसो भने तल झर्नुको अब मिनिङ चाहिँ के जनायो भन्दा हामी नेक्स्ट रोमा सिफ्ट भयौँ है। हाम्रो एउटा रो भइयो, अब हामी नेक्स्ट रोमा सिफ्ट भयौँ भने तल झर्ने हो, होइन हाम्रो एउटा कोलुम भइयो, अब कोलुम भएपछि अब हामी नेक्स्ट कोलुममा सिफ्ट हुने हो भन्यो भने हामी लेफ्ट जाने राइट जाने है। सो यो एउटा रोको काम भइयो, अब यो रोको काम भइयो, अब हामी नयाँ रो लिन्छौँ भन्यो भने डाउन झर्ने रहेछ, होइन मेरो रोको काम चाहिँ भ्याइएन बरु मेरो कोलुमको काम भ्याइयो भन्यो भने हामी कहाँ सिफ्ट हुने रहेछ, हामी राइट साइडमा सिफ्ट हुने रहेछ क्या। सो अब चाहिँ हामीले एन्सर लेख्दा कुन साइडको लेख्नु पऱ्यो, अब यता राइट साइडमा लेख्नु पऱ्यो क्या। किन हाम्रो यो रोको काम त स्टिल भ्याइएन नि त, यो कोलुमको काम चाहिँ भ्याइयो, यो रोले यो कोलुमलाई मल्टिप्लाई अहिलेको केसमा भ्याइयो, फेरि नेक्स्ट केसमा कोलुम काम आउँछ। यो केसमा चाहिँ यो रोले यो कोलुमलाई मल्टिप्लाई गर्यो भ्याइयो, अब रोले के अरे हरेक कोलुमलाई मल्टिप्लाई गरेर भ्याउनु पऱ्यो क्या। सो यो रोले अब यो नेक्स्ट कोलुमलाई गर्दैछ भने योपालि के चेन्ज भयो, रो चेन्ज भयो भने तल झर्ने, कोलुम चेन्ज भयो भने साइडमा सर्ने भनेर बुझ्यो नि भयो। सो अब यो रोले अथवा डाइरेक्ट हामी ल अर्डर, अब हामी यहीँ तलै गरे नि केही भएन, मात्र बुझ्ने तरिका के अरे रो र कोलुम लिँदा सुरुमा त एउटा ल्या हुन्छ, अब यो दुइटामा कुन चेन्ज हुन्छ, रो चेन्ज भयो भन्यो भने कहाँ जाने अरे? तल जाने। कोलुम चेन्ज भयो भन्यो भने कहाँ जाने अरे? साइडमा जाने। सो यो सम्झ्यो भने जुन जताबाट गरे पनि भयो। सो रो भयो, कोलुम। अबको पालि मल्टिप्लाई गर्दा के भयो अरे? हाम्रो यो कोलुम चेन्ज भयो, रो जे छ त्यही छ। सो रो जे छ त्यही छ, कोलुम चेन्ज भयो भन्यो भने हामी कता मुभ गर्छौँ अरे? We move to side. अब साइड आउनु पऱ्यो। ल, रो इन्टु कोलुम अब त बुझ्यो है। So 1 into 4 plus 2 into 5 plus 3 into 1। अब फेरि रो कोलुम, अब हामी फेरि कोलुम चेन्ज गऱ्यौँ कि नयाँ कोलुममा हामी रो जे छ त्यही भनेपछि कोलुम चेन्ज गर्दा के गर्ने अरे? साइडमा सिफ्ट गर्ने, रो चेन्ज गर्दा तल सिफ्ट गर्ने। 1 into 1 plus 2 into 6 plus 3 into 3 हो। अब हामी रो नै चेन्ज गर्छौँ कि रोल त सबै कोलुमले भ्याइयो नि त। अब रो चेन्ज गर्छौँ, रो चेन्ज गरेर अब हामी 4 5 6ले गर्छौँ। रो चेन्ज हुने बित्तिकै हामी कहाँ झर्ने अरे? तल, तल आइहाल्ने। सो रो चेन्ज भयो। अब यो रोले कुन गर्छौँ? फर्स्ट कोलुमलाई गर्छौँ। So 4 into 2 plus 5 into 3 plus 6 into 0। अब त्यस्तै के गर्छौँ? रोले सेकेन्ड कोलुमलाई गर्छौँ भनेको अब कोलुम चेन्ज भयो, फेरि रो चाहिँ यो जे त्यही सेम छ। सो हामी रोको यो लाइन चेन्जै गर्दैनौँ। हामी यहाँबाट कहाँ जान्छौँ अरे? साइडमा। यहाँबाट हामी अझै डाउन जान्नौँ। किन डाउन जान्नौँ अरे? अब त हाम्रो रो चेन्ज भएन नि त, हामीले यो रो 4 5 6 लियो, बरु कोलुम चाहिँ 2 3 0लाई छोडिएर 4 5 1 भन्ने कोलुम लियो। अब यो कोलुम लियो। सो देखि हामी साइड सिफ्ट हुने, 4 into 4 plus 5 into 5 plus 6 into 1। त्यस्तो अब फेरि कोलुम चेन्ज भयो, 4 into 1 plus 5 into 6 plus 6 into 3। यसरी गरियो र अब जे जे एन्सर आउँछ क्यालकुलेट गर्ने। यो हामीले अर्डर पनि त्यो अघि नै थाहा पाइसकेको थियौँ, 2 बाई 3, दुईवटा रो तिनवटा कोलुम आयो नि त म्याट्रिक्सको order. This is matrix matrix multiplication है। गर्ने प्रोसेस चाहिँ यो भनिदिएँ मैले, एकदम इजी कुरा हो है। अब यो पहिले त पढ्दा आएको, त्यही पनि अब कसैले बिर्सेको भए रिकल भयो है। यो एकदम म डिटेल नै भनिदिएँ। अब त्यसो भए कुरा रह्यो क्यालकुलेटर ट्रिकको, गर्ने कि नै, क्यालकुलेटरबाट क्यालकुलेसन गर्ने कि नै। फेरि क्यालकुलेटर चलाउन आएन भने त यतिकै गर्न छिटो हुन्छ है। क्यालकुलेटर चलाउन जान्यो भने क्यालकुलेटरबाट धेरै फास्ट हुन्छ। फेरि कुनै कुनै केसमा चाहिँ, एक दुईवटा केसमा चाहिँ फेरि क्यालकुलेटर भन्दा नि यत्तिकै आफूले मल्टिप्लाईहरू गर्न, यो कुराहरू गर्न फास्ट हुन्छ क्या। सो क्यालकुलेटर सिकाऊँ कि नै? ल के गरौँ?
सिकाइदिनु सर।
ओके ल,
सिकाउनु न सर।
ओके, त्यसो भने अब हामी लगभग हामी ब्याचलर लेभलमा आइसकेपछि है, बच्चा चाहिँ 11 12 अलिअलि जाने हुन्थ्यो। अब चाहिँ हामीले दुइटा कुरा मास्टरी गर्नु पऱ्यो क्यालकुलेटरबाट, मोड अठ्याउने, सिक्स अठ्याउने। मोड सिक्स क्यालकुलेटरबाट यो मोड सिक्सलाई मास्टरी गर्नु पऱ्यो, एउटा यो कुरा थाहा पाइराख्नु पऱ्यो। र मोड सिक्स अठाइसकेपछि मोड सिक्स अठ्याएर एसी अठाइदिए पनि भयो। मोड अठाउने, सिफ्ट अठाउने, अनि के अठाउने अरे? AC. So mode shift AC भनेको अब हामी म्याट्रिक्स मोडमा पुग्यौँ। यो भनेको हामी म्याट्रिक्स मोडमा पुग्छौँ। सो सिम्पली मोड अठाउने, सिक्स अठाउने, अनि मोड र सिक्स अठाएपछि एसी अठाइदिने। त्यहाँ 1 2 3 भनेर देख, त्यो केही पनि चलाउनु पर्दैन। त्यो भने क्यालकुलेटरको यसो माथि हेर्नुभयो भने त्यहाँ के आउँछ, एमएटी भनेर क्यालकुलेटरको लाइक टपको बिचतिर, यो क्यालकुलेटर स्क्रिन भयो भने यो बिचतिर टपको अलि बिचतिर देखाउँछ है। त्यो भयो भने हामी म्याट्रिक्स मोडमा आयौँ है। यो चाहिँ यो क्यासियोको लाइक नर्मल क्यालकुलेटरै हो है यो मोड सिक्स। अब त्यसो भने यहाँ बसी के जान्नु पऱ्यो अन्त यहाँ चाहिँ सबै चलाउनु जान्नुपर्ने हो। सिफ्ट प्लस 4। अब यहाँ चाहिँ यो कुरा सबै जान्ने। सिफ्ट प्लस 4 एकचोटि चेक गर्नु त अप्सन के छ। सिफ्ट 4 अठाएपछि यहाँ अप्सनहरू छ, म हरेकको बारेमा भनिदिन्छु है। अनि कुन छ भन्छ वानमा छ डाइमेन्सन। हामीले कति डाइमेन्सन हो, के के डाइमेन्सन छ त्यो हेर्ने मात्रै हो। यो 1 भन्ने अप्सन हामीले खासै युज नगरे पनि हुन्छ, यसलाई खासै त्यो चाहिएन, म कुनै बेला चाहियो भने भनिदिन्छु। सो सिफ्ट 4 अठाउने, मोड सिक्समा 3 अप्सन दियो है। हो त्यो 3 अप्सनमा केही पनि नथिच्नु, एसी थिचिदिनु डाइरेक्ट। के भनिदियो अरे, मोड अठाउने, सिफ्ट अठाउने, 1 2 3 केही पनि नगर्ने, एसी थिचिदिने है। मोड सिक्स गर्दा त्यही हो, तिनवटा अप्सन आउँछ, 1 अनि 2 यता 3 भनेर आउँछ। यहाँ matrix A, matrix B, matrix C भनेर आउँछ। That is हाम्रो यहाँ म्याट्रिक्समा चाहिँ क्यालकुलेटरमा एकैचोटिमा तिनवटा म्याट्रिक्स चाहिँ स्टोर गर्न मिल्छ है, एकैचोटि तिनवटा म्याट्रिक्सको हिसाबहरू गर्न मिल्छ। सो यो तिनवटा अप्सन दियो भने कुनै पनि नअठाउने, मोड सिक्स एसी अठाउने है। ल अब त्यसपछि के अरे, त्यसपछि हामीले सिफ्ट प्लस 4, सिफ्ट प्लस 4 सबै कुरा यहीँबाट हेर्छौँ, किनकि 4को माथि पनि देख्न सक्नुहुन्छ है।
4को माथि म्याट्रिक्स भनेर लेखा हुन्छ। यो कति बेला काम गर्छ भन्दा हामी म्याट्रिक्स मोडमा भयो बेला मात्रै काम गर्छ। सो फर्स्ट स्टेप भनेको हामी म्याट्रिक्स मोडमा जानु पर्यो, मोड 6 प्लस एसी हान्ने, म्याट्रिक्स मोडमा पुगिन्छ। अब के गर्ने अरे, अब सबै कुरा हामी सिफ्ट प्लस 4 अठाउँछौँ र सिफ्ट प्लस 4 अठाउँदा धेरै अप्सन आउँछ। त्यो धेरै अप्सनमा चाहिँ फर्स्ट अप्सन के छ डाइमेन्सनको। सो यो अप्सन हामीलाई नो युज, यो खासै नो युज हो। यो चाहियो भने चाहिँ म कुनै बेला भनौँला, अहिलेलाई खासै त्यस्तो नचाहिने हो। सो यसलाई इग्नोर गरिदिनु है। अब 2 नम्बरको सिफ्ट 4 अठाउने 2 नम्बर है, मसँगै गर्दै जानु है। हो 2 नम्बर गर्दा जति बेला हामीले मोड 6 अठाउँदा तिनवटा अप्सन जे देखेको थियौँ नि, हाम्रो सेम त्यही अप्सन आयो क्या। त्यो 2मा के छ भन्दा सिफ्ट 4 गर्दा 2 नम्बरमा छ डाटा, 2 नम्बरमा डाटा भनेर छ र यसलाई 2 नम्बर प्रेस गरियो भने के आउँछ, यो भित्र गइयो भने यस्तो नै आउँछ म्याट्रिक्स भनेर वाट गरे। फेरि यसलाई के गर्दै 1मा म्याट ए, 2मा म्याट बी, 3मा म्याट सी। हो अब यहाँमध्ये कुन थिच्ने भन्दा क्वेसनहरू दिए हुन्छ, म्याट्रिक्स दिए हुन्छ है। एकैचोटिमा हामीले यो तिनवटा म्याट्रिक्स भर्न मिल्छ क्या, तिनवटा म्याट्रिक्स भर्न मिल्छ। सो सबभन्दा फर्स्ट अप्सन त त्यही हो, अब हामी म्याट्रिक्स ए नै भरौँ सबभन्दा सुरुमा। सो अहिलेलाई यो पछि के थिचौँ अरे, यो पछि प्रेस यस्तो देखाउँदा प्रेस 1 गर्ने, 1 गरियो भने हामीले म्याट्रिक्स ए को अप्सन हामी स्टोर गरिन्छ। प्रेस 2 गरियो भने हाम्रो म्याट्रिक्स केमा स्टोर हुन्छ अरे, म्याट्रिक्स बीमा लगेर स्टोर हुन्छ। र प्रेस 3 गरियो भने चाहिँ म्याट्रिक्स सीमा एन्सरहरू स्टोर हुन्छ कि। सो जुन प्रेस गरे नि हुन्छ, बट प्रेस गरेपछि हाम्रो म्याट्रिक्स चाहिँ के भन्छ अरे, म्याट्रिक्सको नाम 1 अठाइयो भने ए भन्छ, 2 अठाइयो भने म्याट्रिक्सको नाम बी भन्छ, र 3 अठाइयो भने म्याट्रिक्सको नाम सी। फेरि इक्जाममा म्याट्रिक्स ए दिएको थियो 1 अठाउँछु भन्ने चाहिँ हुन्न, त जे गरे नि हुन्छ। हाम्रो क्यालकुलेटरमा सिम्पली बेसिकल्ली म्याट्रिक्सलाई कुन नामबाट स्टोर गर्ने भन्ने कुरा मात्रै हो। सो 1 2 3मा जुन अठाए पनि हुन्छ, आफूलाई कुन म्याट्रिक्समा डाटा स्टोर गर्न मन लाग्छ त्यो है। ल मैले योपालि 1 अठाएँ, ल सपोज 1 अठाएँ, अब 1 अठाएँ, 2 अठाएँ, 3 अठाएँ, जे अठाए पनि एउटै आउँछ है। सो जे अठाए पनि हाम्रो फेरि यहाँ यो मध्ये मैले एउटा अप्सन क्लिक गरेँ, यहाँ पछि के अरे एउटा अर्को इन्टरफेस आउँछ, त्यसमा आउँछ 1मा 3 3 आउँछ, 2मा 3 2 आउँछ, 3मा 3 1 आउँछ, 4मा 2 3 आउँछ, 5मा 2 2 आहा 2 बाई 2, 6मा 2 1। र यो यतिमै फिनिस हुन्न है। यहाँ चाहिँ हामीले डाउन एरो, क्यालकुलेटरको डाउन एरो प्रेस गर्ने है। अझै हामीले देख्न सकिन्छ क्यालकुलेटरमा प्रेस डाउन एरो गऱ्यो भने, प्रेस डाउन एरो गऱ्यो भने के आउँछ र, अझै डाउन एरो अठाइदियो भने अझै आउँछ फेरि 1मा 1 बाई 3, 2मा 1 बाई 2 र 3मा 1 बाई 1 यो आउँछ है। हो यो सबै दिएको के हो भने त ल आफै क्लियर हुनु मलाई म्याट्रिक्सको अर्डरहरू हो, 3 बाई 3 अर्डरको म्याट्रिक्स हो कि 3 बाई 2 अर्डरको हो कि 3 बाई 1 हो कि 2 बाई 3 हो कि 2 बाई 2 हो कि 2 बाई 1 हो कि, that is भनेको 3 बाई 3बाट तलको सबै म्याट्रिक्सहरू सल्भ गर्न मिल्छ है। यहाँभन्दा माथिको चाहिँ मिल्दैन, योभन्दा तलको चाहिँ मिल्छ। सो यो मध्येमा त्यही हो। अब यो मध्येमा क्वेसन के छ, आफ्नो क्वेसन कुन म्याट्रिक्सको क्वेसन छ त्यो ब्यालेन्स गर्नु पऱ्यो है। सपोज म एकपालि यो एउटामा क्वेसनै लिएर गर्छु र मलाई के सल्भ गर्नु छ, मैले एउटा म्याट्रिक्समा दिन्छु ल यो भागमा है। सो सपोज मलाई बुकले क्वेसनले देखा 2 3 4 5 6 7, ल यो म्याट्रिक्सलाई हजुरहरूको क्यालकुलेटर र म्याट्रिक्स एमा लगेर स्टोर गर्नु त, र 2 3 4 5 6 7 यसलाई म्याट्रिक्स एमा स्टोर गर्न के अरे, ल स्टार्टिङबाटै स्टार्ट गरौँ है। सबभन्दा स्टार्टिङमा हाम्रो के छ अरे, जाने मोड सिफ्ट र एसी अठाउने, मोड अठाउने, 6 अठाउने अनि एसी अठाइदिने, म्याट्रिक्स मोडमा पुग्यो। अब त्यसपछि के अठाउने अरे, सिफ्ट र 4 अठाउने, सिफ्ट र 4 अठाएपछि हाम्रो काम के को हुन्छ अरे, 1 को काम हुन्न, अब 2 को काम हुन्छ। 2 अठाउने, 2 अठाएपछि फेरि हामीलाई तिनवटा अप्सन दिन्छ अरे, तिनवटा अप्सन के दियो, 1 2 3 यसरी आउँछ। हाम्रो म्याट्रिक्स एमा स्टोर गर्ने भएपछि के अठाउने अरे, 1 अठाउने, र 1 अठायो भने फेरि अझै यस्तो इन्टरफेस आउँछ अरे यो। अब हामीले कुन म्याट्रिक्स, यो म्याट्रिक्स अहिले स्टोर गर्नु पऱ्यो क्या, यो म्याट्रिक्स क्यालकुलेटरमा स्टोर गर्नु पऱ्यो। यसको अर्डर कति छ, अर्डर त गर्न सकिन्छ नि त, रो गर्ने यस्ता एउटा रो दुईवटा रो, कोलुम के छ एउटा दुईवटा तिनवटा छ कोलुम, सो दुईवटा रो तिनवटा कोलुम र 2 बाई 3 कतिमा छ, 4मा छ नि त।
सो त्यसो भए अब कति प्रेस गर्ने? 4 प्रेस गर्ने। ल 4 प्रेस गर्नु त त्यहाँ हजुरहरूको एउटा म्याट्रिक्स देखायो, सबै 0 0 0 0 भएको भ्यालु अठाउँदै जाऊँ, त्यो कालो कालो धब्बा आउँछ, त्यसले चाहिँ भ्यालु लिन्छ। 2 अठाएर इक्वल्स टू गरिदिएँ, मेरो फर्स्ट पोजिसन भ्यालु आयो। मैले 3 गरेर इक्वल्स टू गरिदिएँ, सेकेन्ड पोजिसन आयो। त्यस्तै म 4 गर्छु इक्वल्स टू गरिदिन्छु, 5 गर्छु इक्वल्स टू गर्छु, 6 गर्छु इक्वल्स टू गर्छु र 7 गर्छु इक्वल्स टू गर्छु। सबै equals to equals to equals to गर्ने, भ्यालु हाल्ने, इक्वल्स टू गर्ने र हेर्ने। ल सबै भ्यालु ठिक छ भने अब एमा भ्यालु स्टोर भयो कि भएन, एमा एकचोटि भ्यालु हेर्ने राम्रोसित, र एमा सबै भ्यालु लेखिसकियो भने अब के गर्ने अरे, यो मध्ये एउटा हामी चुज गरिन्छ, चुज अर्डर गरिन्छ, अनि त्यसपछि क्यालकुलेटरमा भ्यालुहरू फिल गरिन्छ। यो चुज गरेपछि भ्यालु फिल गरिन्छ, भ्यालु फिल गरिन्छ। अब यो जस्तै मैले ए को अहिलेलाई यस्तो आयो, यहाँ ए भनेर लेखेँ, क्यालकुलेटरमा मैले भरेँ 2 3 4 5 6 7, अहिले मेरो क्यालकुलेटरमा यस्तै देखायो है। अनि मैले यहाँ एउटा कालो धब्बा देखाएको हुन्छ, यो कालो धब्बा मैले यहाँ 2मा पुर्याएँ भने मेरो यहाँ फेरि 2 भनेर लेखेर आएको हुन्छ क्यालकुलेटरको स्क्रिनमा है। मैले यो 3मा पुर्याएँ भने 3 भनेर लेखेर आएको हुन्छ। सो यो भयो। यो पछि के गरिदिने अरे, प्रेस एसी। यो गऱ्यो भने के हुन्छ, हाम्रो भ्यालु स्टोर हुन्छ, भ्यालु स्टोर हुन्छ। अब एसी हटाइदिनु सिम्पली, यत्रो हान्यौँ फेरि दुःख गरेको कुरा फालियो जस्तो होइन, यत्रो गऱ्यौँ। अब एसी हटाइदियौँ भने के हुन्छ अरे, प्रेस भ्यालु स्टोर भइसक्यो। अब हजुरहरूको क्यालकुलेटरमा के स्टोर भएछ, ए भन्ने यो म्याट्रिक्स छ है भनेर स्टोर भइसकेछ, ए भन्ने म्याट्रिक्स स्टोर भएछ। ल सिमिलरली अब बी भन्ने म्याट्रिक्स स्टोर गर्न र सी भन्ने म्याट्रिक्स स्टोर गर्न केही प्रब्लम छैन होला, केही त्यस्तो प्रब्लम हुन्छ र हुन्न है। अब यस्तै तरिकाले बी भन्ने म्याट्रिक्स स्टोर गर्न पाइयो। सो स्टोर गर्नलाई के जाने अरे, सिफ्ट 4मा जाने। यो सबै क्यालकुलेसन चाहिँ फेरि हामी म्याट्रिक्स मोडा हुँदा गर्न मिल्छ है। सो सिफ्ट अठाउने, 4 अठाउने, 2 नम्बर अठाउने, त्यहाँ जाने। अब 1 त स्टोर भइसक्यो नि, अब हामी फेरि 1 अठाइयो भने हामी यही म्याट्रिक्स आइन्छ है। अहिले 1 अठाएर अनि हामीले यो फिलअप गर्ने बेला अर्डर यताउति मिलाउने बेला के देखाएको थियो, त्यहाँ सबै 0 0 0 0 देखाएको थियो। अब 2 3 4 5 6 7 देखाउँछ क्या। सो 1 भन्नेलाई भ्यालु स्टोर गरिसक्यो भने अब त्यसलाई नचलाउने। अब 2 भन्ने अप्सन रोज्ने, 2 भन्ने अप्सनमा म्याट्रिक्स बी छ, अब त्यसको कुनै अर्डरले रोज्ने र त्यसको कुनै भ्यालुहरू हेर्ने, त्यसको अर्डर रोज्ने, अब त्यसको नि भ्यालु फिल गर्ने। त्यस्ता म्याट्रिक्स सी भर्न मन लाग्यो भने फेरि सेम प्रोसेस जाने, 2 नम्बरमा जाने, अनि म्याट्रिक्स 3 न प्रेस गर्ने, त्यहाँबाट अर्डर चुज गर्ने, अर्डर चुज गरिसकेपछि भयो म्याट्रिक्स एबिसी फिल भयो। अब एबिसी सबै फिल भयो, तर मलाई अर्कै म्याट्रिक्स हान्न भने के गर्ने, त्यो एबिसी फिल भइसक्यो र एबिसीको हिसाब गर्न होइन भने अरू नै म्याट्रिक्स युज गर्नु भयो भने फेरि यही सेम प्रोसेस काम गर्न मिल्छ क्या। जस्तो मैले सिफ्ट 4, अब म 2 नम्बर गइदिएँ, फेरि मैले 1 नम्बरै अठाएँ भने यो म्याट्रिक्स चाहिँ यस्तो देखाएँ है। मलाई म्याट्रिक्सलाई चेन्ज गर्नु पऱ्यो, यो चेन्ज गर्नको लागि बल्ल डाइमेन्सनको कुरा लिने हो क्या हामीले। सो डाइमेन्सनबाट नि भ्यालु भर्न मिल्यो है, सो डाटाबाट नि भ्यालु भर्न मिल्यो, डाइमेन्सनबाट पनि सेम भयो। डाइमेन्सन र डाटा दुइटैबाट के भयो, सेम भयो काम। योबाट नि भ्यालु भर्न मिल्यो, डाइमेन्सन र डाटाले गर्ने काम के अरे सेम भयो। हल्का फरक चाहिँ के डाटामा, जस्तै अब तपाईँ एकचोटि जानु त प्रेस गर्नु, सिफ्ट अठाउनु, अब त्यही सिफ्ट 4 गर्नु भयो भने तपाईँ जानुभयो भने अनि 1 नम्बर अठाउनु भयो भने हजुरहरूको यो केही अप्सन नआइकन यो डाइमेन्सनको यो भर्ने, यो डाइमेन्सन भर्ने अप्सन नआइकन के आउँछ, सिधै यो म्याट्रिक्स 1 देखाइदिन्छ। सिफ्ट 2 ए अनि 1 अठायो भने यो देखाउँछ। बट ए को डाइमेन्सनमा चाहिँ के आउँछ भन्दा चेन्ज गर्ने अप्सन आउँछ। भनेको ए को डाइमेन्सनमा चाहिँ अब म्याट्रिक्स ए स्टोर भए पनि स्टिल हामीलाई यो डाइमेन्सन चुज गर्ने अप्सन दिन्छ क्या। सो डाइमेन्सन र डाटाको काम सेम भयो, सो जुन युज गर्दा नि भयो है, अहिले जुन युज गर्दा नि भयो। सो हामीलाई भ्यालुहरू चेन्ज गरिराख्नु पऱ्यो भने डाइमेन्सन युज गर्दा पनि भयो। यो दुइटैले सेम प्रोसेस गरेर हामीले के हो, डाटा स्टोर गर्ने नै काम हो। सेम प्रोसेस गर्ने र भ्यालुहरू हालिदिने, अनि एसी अठायौँ भने के भयो अरे, डाटा स्टोर भयो। सो डाइमेन्सन र डाटाको चाहिँ त्यही भयो होला है। डाटा भनेपछि एकचोटि म्याट्रिक्स स्टोर गऱ्यो भने त्यसलाई चेन्ज गर्न मिलेन। त्यही प्रोसेस डाइमेन्सनबाट गयौँ भने डाटामा जे जे स्टेप आएको थियो डाइमेन्सनमा त्यही त्यही आउँदो रहेछ है। मैले ट्राई गरेँ। सो डाटामा जे जे आएको थियो त्यही त्यही आउँछ डाइमेन्सनमा, र त्यो त आएपछि हामीले त्यही भ्यालुहरू चेन्ज मात्र गर्ने, चेन्जहरू सब गर्नु मिल्यो है, भ्यालु चेन्ज गर्ने। त्यो चाहिँ त्यो भएको कारणले 1 नम्बर डाइमेन्सनै फलो गर्दा नि ठिक हुन्छ होला। डाटाभन्दा 1 नम्बर डाइमेन्सनै फलो गऱ्यो भने झन् भ्यालु चेन्ज गर्नुपर्ने केसमा है, भ्यालु चेन्ज गर्ने यसमा त। अथवा डाटाको काम के पनि भयो भने स्टोर भएको भ्यालुलाई भ्यू, यसले स्टोर भएको भ्यालुलाई भ्यू गर्न काम गर्यो र यसले स्टोर भएको भ्यालुलाई चेन्ज गर्न काम गर्यो क्या।
सो स्टोर भ्यालुलाई डाइमेन्सनले चेन्ज गर्न काम गर्यो, डाटाले के गर्नु गर्यो? भ्यू गर्न काम गर्यो। र भ्यालु नै स्टोर छैन भने अनि के गर्यो? यो दुईटैको सेम काम भयो, भ्यालु स्टोर गर्न हेल्प गर्यो है। सो यसलाई मात्रै त्यो भन्नु, भ्यालु स्टोर छैन भने दुईटैले भ्यालु स्टोर गर्न हेल्प गरे, र भ्यालु अलरेडी स्टोर छ भने डाटाले त्यो भ्यालुलाई भ्यू गर्न मात्रै हेल्प गर्छ, डाइमेन्सनले त्यो भ्यालुलाई चेन्ज गर्न पनि हेल्प गर्छ। सो चेन्ज गर्न छ भने हेर्ने, भ्यू गर्न छ भने मेरो म्याट्रिक्स सही छ कि छैन हेर्न मात्रै भने टू हटाउने, र यो दुइटैको इन्टरफेस सबै सेम भयो है। र यो भयो, ओके। र जाम अब त्यसो भने फेरि अठ्याम त सिफ्ट 4 अठ्याम, हामीले के देख्न सक्छौँ? 3 4 5 यसो हुन्छ म्याट्रिक्स ए, यसो हुन्छ म्याट्रिक्स बी, यसो हुन्छ म्याट्रिक्स सी, यसरी लेखा हुन्छ। यो भनेको सिम्पली के होइन, यो 3 अठायौँ भने अब हाम्रो क्यालकुलेसन गर्दा 3 अठायौँ भने म्याट्रिक्स ए क्यालकुलेसन गर्नु भने 3 अठाउने, म्याट्रिक्स बीको क्यालकुलेसन गर्नु भने 4 अठाउने, म्याट्रिक्स सीको क्यालकुलेसन गर्नु भने सी। सो 3 अठायो भने मेरो अगाडि क्यालकुलेटरको स्पेसमा के आउँछ? म्याट्रिक्स ए आउँछ क्या। अब मैले यहाँ इन्टु हान्ने, म्याट्रिक्स ए आउँछ, अनि मेरो इन्टु त हान्न मिल्छ। फेरि मैले सिफ्ट 4 गरेर 4 अठाएँ भने मेरो के आउँछ? म्याट्रिक्स बी आउँछ क्या। यसरी मैले एबी निकाल्न पाएँ कि। यस्तो गरेँ भने मैले matrix A into matrix B निकाल्न सकेँ कि यसरी, यो तरिकाले। सो म्याट्रिक्स 3 4 5 को काम चाहिँ के रहेछ अरे? 3 को काम म्याट्रिक्स एलाई ल्याउने, 4 को काम म्याट्रिक्स बीलाई ल्याउने र 5 को काम म्याट्रिक्स सीलाई हिसाब गर्न ल्याउने रहेछ है। सो योपालि अहिले यो मल्टिप्लिकेसन गरौँ न त ल, एकचोटि यति जान्ने चाहिँ हामी मल्टिप्लाई गर्न सकियो। यो कुरालाई मल्टिप्लाई गरौँ त एन्सर कति आउँदो रहेछ। सो यो कुरा हाम्रो म्याट्रिक्स ए छ, यो कुरा हाम्रो म्याट्रिक्स बी छ। ल अब हाम्रो एमा भ्यालु स्टोर भइसक्यो, अब ए को भ्यालु चेन्ज गर्न के हान्ने अरे? डाइमेन्सन चेन्ज हान्ने। सो ल भ्यालु मसँग गर्दै जानु है, सिफ्ट हट्याउनु, 4 हट्याउनु, अब 1 हट्याउनु, तिनवटा अप्सन आयो 1 2 3 कुन। अब हामीले म्याट्रिक्स एमा स्टोर गरौँ। सो 1 हट्याम, अनि म्याट्रिक्स ए को अर्डर कति छ? रो दुईवटा छ, कोलुम तिनवटा छ। सो 2/3 4 हट्याम। अब भ्यालुहरू हालिदिउँ, भ्यालुहरू 1 हालौँ, त्यहाँ पहिल्यैबाट भ्यालु होइन, पहिले 2 छ भने मैले 1 इक्वल्स 2 हानिदिएँ नयाँ 1 भने क्या। अब 2 इक्वल्स 2 गरिदिएँ, नयाँ भ्यालु स्टोर भयो, 3 इक्वल्स 2 गरिदिएँ, 4 इक्वल्स 2 गरिदिएँ, 5 इक्वल्स 2 गरिदिएँ, 6 इक्वल्स 2 गरिदिएँ। मैले एको सबै भ्यालु लेखेँ। अब एको सबै भ्यालु लेखेपछि एसी अठाइदियो भने के हुन्छ अरे? भ्यालु स्टोर भन्छ, त्यहाँबाट हराएर गयो। अब हाम्रो म्याट्रिक्स एमा स्टोर भइसक्यो। ल त्यस्तै जाऊँ, फेरि के अठ्याम, सिफ्ट अठ्याम, 4 अठ्याम, अब फेरि कति अठ्याम? 1 अठ्याम, त्यहाँबाट हामी कतिमा जाऊँ? 2मा जाऊँ। 2मा गएपछि फेरि हामीलाई अप्सन आउँछ कति अर्डरको म्याट्रिक्स पर्ने, बी चाहिँ कति अर्डरको म्याट्रिक्स छ? 3/3। सो 3/3 त्यहाँ सुरुमै 1 नम्बरै छ, फेरि 1 अठ्याम र 3/3 भोरौँ है। अब 2 4 1 3 5 6 इक्वल्स गर्दै जाने है, 0 equals to 1 equals to 3 equals to, मैले सबै भोरेँ, मैले बी पनि भोरेँ, एसी अठाएँ हो, मैले ए भोरेँ, बी भोरेँ, ए र बी मेरो अब क्यालकुलेटरमा स्टोर भइसकेछ। अब क्यालकुलेटरमा स्टोर भइसक्यो भने म के गर्छु? म्याट्रिक्स ए निकाल्छु क्यालकुलेटरको अगाडि। क्यालकुलेटरको अगाडि म्याट्रिक्स ए निकाल्ने तरिका के कसरी अरे? यो क्यारेक्टर निकाल्न सकिन्छ अरे, सिफ्ट प्लस 4 अनि कति अप्सन चुज गर्ने अरे? 3, सिफ्ट 4 3 चुज गरेँ, म्याट्रिक्स ए आयो। अब म क्यालकुलेटरमा इन्टु हान्छु, क्यालकुलेटरमा छ नि त मल्टिप्लाईको सिम्बल, इन्टु हाने। अब मेरो म्याट्रिक्स बी निकाल्ने तरिका के अरे? अब मैले यहाँ म्याट्रिक्स बी निकाल्नु पऱ्यो। यो बी निकाल्ने तरिका सिफ्ट प्लस 4 अनि मैले 4 हाने, सिफ्ट हान्छु, 4 हान्छु, फेरि 4 हान्छु, मेरो म्याट्रिक्स बी पनि आयो। मेरो क्यालकुलेटरमा यस्तो खाले भन्यो है, यो भन्न पऱ्यो। र यसलाई इक्वल्स टु हानिदिनु त, अब इक्वल्स टु हानिदिनु, मेरो एन्सर आयो। कति आयो? 8 आयो, 17 आयो, 22 आयो, 23 आयो, 47 आयो, 52 आयो। इक्जाममा झ्याप्पै अरे एन्सर मल्टिप्लाई गरेर निकाल्दै नि हुन्छ। अहिलेको ए लेख्ने, एबी लेख्ने, अब यहाँ यसो लेख्ने, ए र बी यस्तो मल्टिप्लाई भयो भने यसो लेखिदिने, अनि कस्तो डाइरेक्ट यसो लेख्ने हुन्छ। त्यो हरेक रो कोलुम रो कोलुम गरेको देखाइराख्नु पर्दैन कि। अब यसैको बच्चाको लेभललाई त 9 10बाटै गरेको त्यो कुरा, सो उति बेला त देखाएरै गरेको, राम्रोसित गरेको त्यो बुझेको ठिक भयो। अल्ल यति आएपछि झ्यापझुप फेरि क्यालकुलेटरले हानिदिए भयो है। सो अब कुनै केसमा के हुन्छ, यहाँ क्यालकुलेटरमा नि गर्न त धेरै रहेछ नि त, गर्ने कुरा धेरै रहेछ, बट झ्यापझुप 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 गर्दै राखेको मान्छेको, गरिराखेको मान्छेको चाहिँ हात बस्या हुन्छ क्या। जस्तै टाइपिङको कुरा नि हुन्छ नि, काउन्टरमा टाइपिङ भन्दा लाइक सुरु सुरुमा के हो के कस्तो अप्ठ्यारो लाउँछ, लेटरहरू यताउति खोज्ने कस्तो कस्तो लाउँछ, बट त्यो गरिराख्यो भने लेख्नुभन्दा, कपीमा लेख्नुभन्दा टाइप गर्नु छिटो हुन्छ क्या।
सो पहिला त के लाउँछ स्टार्टिङमा, कोही मान्छेले टाइपै गरेको छैन भने उसलाई कपीमा लेख्ने कति फास्ट हुन्छ, टाइप गर्न कति टाइम लाउँछ। त्यही कपीमा 5 मिनटमा लेख्ने कुरा उसले टाइप गर्दा 10 मिनट लाउन सक्छ। बट त्यो बानी बसाल्यो भने फेरि के हुन्छ, टाइपिङमा त्यो कुरा 1-2 मिनटमा भ्याइन सक्छ, कपीमा 5 मिनट लाउने कुरा झ्याप झ्याप हुन्छ नि त। क्यालकुलेटर पनि सेम हो है, क्यालकुलेटर पनि। अब क्यालकुलेटर तपाईँहरूले धेरै त्यस्तो युज गरिराख्नुहुन्न, सबै लगभग दिमागै हिसाबहरू गर्नुहुन्छ सकेसम्मको। क्यालकुलेटरलाई सकेसम्म कम युज गर्नुहुन्छ नि त, अलि टाइम लाउँछ है, यसलाई प्र्याक्टिस गरिराख्ने यस्तो क्वेसनहरू हुन्छ, सकेसम्म क्यालकुलेटर ट्राई गर्न खोज्ने। यो गऱ्यो भने चाहिँ क्यालकुलेटर झ्याप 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 गर्न लाग्यो भने चाहिँ सो सुरुमा गर्न लागेको मान्छेलाई क्यालकुलेटर भन्दा आफै यत्तिकै छिटो हुन्छ जस्तो लाउन सक्छ। तर जसको क्यालकुलेटर हात बस्यो, मैले गर्न लाग्यो भने मैले क्यालकुलेटर एकदम फास्ट चलाउँछु है। मैले झ्याप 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 मैले यो मल्टिप्लाईको कुरा मैले विथिन लाइक 10-20 सेकेन्ड, 20 सेकेन्डभित्र, 20-30 सेकेन्डभित्र त्यतिमा चाहिँ म निकाल्छु। हेर मलाई ए र बी क्वेसन दिएको भए 30 सेकेन्डभित्र मैले झ्याप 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 बुक इक्जाममा क्वेसन पेपरमै क्वेसन आएको होइन, म क्यालकुलेटर हानेर म एन्सर निकाल्न सक्छु क्या त्यो। अब लेख्न त अलिक टाइम त लाउँछ नि त, लेख्नलाई हल्का टाइम लाउँछ, अनि फेरि त्यो कुरालाई हिसाब गर्नु पऱ्यो, सो लाउँछ। फेरि कसैले नजानेको छ भने उसले क्यालकुलेटर यो पछि यो स्टेप, अनि यो पछि यो स्टेप, अनि यो पछि के थियो अरे, त्यो सोद्धा सोध्दै टाइम जान्छ कि। सो के गर्ने भने अहिले इक्जाममा क्यालकुलेटर युज गर्न मन लाग्छ भने अहिलेबाट बानी बसालेर जाने, अहिलेबाट क्वेसनहरू हुन्छ नि, यसो फ्री टाइममा अलि सकेसम्म क्यालकुलेटर हान्न चेक गर्ने। अनि क्यालकुलेटरको अर्को फाइदा के हुन्छ भने हामीले आफ्नै तरिकाले गरे पनि भयो है, गर्नु आफ्नै तरिकाले क्यालकुलेटर युज नगरिकन। तर कहिलेकाहीँ इक्जाममा टाइम त रह हुन्छ नि, अब के गर्ने टाइम रहेको बेला, टाइम रह्यो भने एन्सर चेक गर्न त पाइयो नि त क्यालकुलेटर युज गरेर। सो कहिलेकाहीँ मैले मल्टिप्लाई गरेँ, ह्युमन मल्टिप्लिकेसन गर्दा इरोर आउनु त सक्छ नि त, कुनै ठाउँमा माइनसको ठाउँ मैले माइनस एउटा छोड्नु माइनस मात्रै लेख्न मिस्टेक गरिदिएँ कि। सो यो मल्टिप्लाई गर्दा यहाँ भ्यालु त मैले ठिकै हानेँ, तर मल्टिप्लाई गर्दा अब जस्तै यहाँ थियो होला, यहाँ 2 इन्टु -3 गर्ने ठाउँ मैले 2 इन्टु 3 मात्रै गरिदिएँ, यहाँ यो माइनसमा मैले मिस हानेको छु नि त, भ्यालु बिग्रियो नि त। यो भ्यालु भएर फेरि अरू योबाट अरू क्वेसन निकाल्ने नि बिग्रिन सक्छ, त्यो हुन्छ। सो त्यो भएको कारणले अर्को चाहिँ क्यालकुलेटरबाट एन्सर चेक गर्न नि काम लाउँछ। सो क्यालकुलेटर चाहिँ सिकिराख्नु है यो कुरा भयो। ल ए हो यो यसरी हामीले यो एउटा मल्टिप्लाईको हिसाब चाहिँ गर्यो है। सिमिलरली हामीले के अरे सी भन्ने म्याट्रिक्स पनि स्टोर गर्न मिल्छ र एबिसी एकैचोटि तिनवटा मल्टिप्लाई गर्न पनि सकिन्छ। फेरि यो कुरा चाहिँ फेरि क्यालकुलेटर फास्ट हुन्छ, जसले जति भने नि म्याट्रिक्स ए र बीलाई त हातले चाँडो गर्न पनि सकिएला क्यालकुलेटरले भन्दा, but A into B into C गर्न भने त त्यो त ढिलो हुन्छ नि त। त्यो गर्दा यत्तिकै गऱ्यो भने हामीले पहिला ए इन्टु बी निकाल्नु पऱ्यो, फेरि यसलाई इन्टु सी गर्नु पऱ्यो नि त, यो हुन्छ। बट क्यालकुलेटरबाट if कुनै केसमा सी पनि मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ क्यालकुलेटर चाहिँ अभियसली फास्ट भइहाल्छ। एबिसी तिनवटा भ्यालु हुन्छ, अनि ए म्याट्रिक्स ए हान्यो, म्याट्रिक्स बी हान्यो, सिमिलरली इन्टु हानेर सिफ्ट 4 हानेर म्याट्रिक्स सी पनि हाल्न मिल्यो नि त। फेरि म्याट्रिक्स सीमा चाहिँ भ्यालुहरू स्टोर गरेर आउनु पऱ्यो है। सो यसरी है, ल 3 4 5 को काम त्यही भयो है। ल 3 4 5 को काम पनि जना देखाइदिएँ मैले। अब त्यहाँ छ, अब त लाइक ल्याङ्ग्वेज पढ्दै बुझ्नुहुन्छ होला अब अरूको काम। अनि यहाँबाट इन्भर्स पनि निकाल्न मिल्यो है। यहाँ इन्भर्स होइन त, इन्भर्स निकाल्दा चाहिँ जस्तै मेरो म्याट्रिक्स एमा भ्यालु स्टोर भइसक्यो नि त, अब इन्भर्स ए को चाहिँ निकाल्न मिल्दैन, फेरि इन्भर्स निकाल्न स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो। सो बीको चाहिँ इन्भर्स निकाल्न मिल्छ। ल मैले म्याट्रिक्स बीको इन्भर्स निकाल्न के गर्ने अरे, पहिला मैले म्याट्रिक्स बी नै लिनु पऱ्यो, क्यालकुलेटरमा म्याट्रिक्स बी लिनु पऱ्यो। म्याट्रिक्स बी लिनको लागि के अरे तरिका, सिफ्ट अठ्याउने, 4 अठ्याउने, अनि फेरि 4 अठ्याउने, सिफ्ट अठ्याएँ, 4 4 सिफ्ट र 4 अनि 4 अठ्याएँ भने मेरो के आउँछ, बी आउँछ। र बी आइसकेपछि हो हजुरहरूले त्यही मोडको बटन छ नि, मोड छ, मोडको यस्तो टाइपको बटन छ एउटा, त्योभन्दा जस्ट तल एक्स इन्भर्स भनेर एउटा बटन देख्नुहुन्छ नि, हो यो अठ्याउने क्या, मोडको तल त्यो एक्स इन्भर्स छ नि, त्यो अठ्याएपछि हाम्रो के आउँछ, म्याट्रिक्स बीको माथि इन्भर्स आइदिन्छ, अनि इक्वल्स टु हान्यो भने एन्सर इन्भर्स आउँछ क्या। सिम्पल छ यी इन्भर्स निकाल्न नि यति भयो। अब इन्भर्स निकाल्न चाहिँ लाइक हिसाब गरेर चाहिँ लामै हुन्छ है। अब इक्जाममा यस्तो पनि मार्क्स हेरी हेरी गर्ने, अब मार्क्स राम्रै आयो इन्भर्स निकाल्ने नै छ भने हिसाब गरेर लामै तरिकाले जसै गर्नै पर्यो। बट मार्क्स 1 मार्क्स मात्रै छ अथवा 2 मार्क्स मात्रै छ, त्यति बेला इन्भर्स निकाल्न पनि छ। फेरि 2 बाई 2 को त आइहाल्छ क्या, 2 बाई 2 को त लाइक 4-5 लाइन आउला, आधा पेज जाला। 3 बाई 3 को त 2-3 पेज त लाउँछ, 2 पेज त लाउँछ कि त्यस्तो इन्भर्स निकाल्नलाई, किनकि म्याट्रिक्स अफ को फ्याक्टर निकाल्नु पऱ्यो, त्यही निकाल्दै कति एक पेज त त्यसले भ्याइन्छ, सो 2 पेज त लाउँछ क्या। अब हाम्रो 2 मार्क्सको क्वेसन छ, 2 पेज गरेर त भएन नि त। सो कुनै केसमा त्यस्तो इन्भर्स निकाल्नु पनि काम लाग्यो है। ल हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। म्याट्रिक्स बी इन्भर्स कहाँबाट हान्ने अरे? त्यही मोडभन्दा तल बटनमा छ इन्भर्स हान्ने। सो यहाँबाट हान्ने भने इन्भर्स पनि गर्न सकियो है त। ल जस्तै अहिले हेरौँ न त, ल बीको इन्भर्स कति आउँदो रहेछ ल भन्नु त, क्यालकुलेटर हान्नु भन्नु त। बीको हाम्रो म्याट्रिक्स कुन थियो अरे? बी म्याट्रिक्स, ल यो थियो हाम्रो बी म्याट्रिक्स, यसको इन्भर्स कति आउँछ ल मलाई भन्नु त, कति आयो हजुरहरूको? भन्नु त इन्भर्स कति आयो? निकाल्नु हो कि नै? मैले त्यो भ्यालु हालेर इन्भर्स निकाल्दा चाहिँ मेरो यस्तो आयो। मेरो म्याट्रिक्समा कस्तो आयो भने 0 -0.6 आयो है। मेरो क्यालकुलेटरमा यहाँ पनि -0.6 देखायो। तर हामीले यस्तो भन्दा फ्रेक्सनमा लेख्न ठिक हुन्छ र डेसिमल टु फ्रेक्सनमा लाने तरिका थाहा कि थाहा छैन? त्यही मोडकै लाइनको तल हेर्दै हेर्दै जानु भने बटनहरूमा मोडबाट तल एक्स इन्भर्स छ, एक्स इन्भर्सभन्दा तल लग छ है, एक्स इन्भर्स छ, लग छ, लगभन्दा तल कस छ, कसभन्दा तल एस र डी लेखे यस्तो। यो प्रेस गर्नु भयो भने यो भनेको के हो? फ्रेक्सन टु डेसिमल, फ्रेक्सनबाट डेसिमललाई इन्टरचेन्ज गर्ने कुरा है। सो मेरो अहिले -0.6 आयो, मैले त्यो हानेँ भने फेरि क्यालकुलेटरले के देखाउँछ भन्दा यो देखाउन कि -3 अनि यस्तो देखाउँछ। यो भनेको फ्रेक्सन हो है, यो भनेको बुझ्नु पऱ्यो। कपीमा एन्सर लेख्दा -3/5 भन्न खोजेको यसले। ल मेरो त्यस्तै अर्कोमा के आयो? 0.73333 आयो। यो लेखेर त भएन नि त, मैले यसलाई फेरि एसडी हान्छु। एसडी हानेपछि मलाई कति देखायो भन्दा 11 15 देखायो। यो भनेको 11/15 है। यो तरिकाले त्यहीँ क्यालकुलेटरमा देखायो सबै एन्सर। र म झ्याप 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 बी इन्भर्स लेख्छु। सो मलाई बी इन्भर्स चाहिएको रहेछ भने मैले यसरी निकाल्न सकेँ है। यो भयो। ल 5सम्मको कामबाट हामीले यति कुरा गर्न सक्यौँ है। हामीले 5 यति 5सम्म जानेर हामीले के के निकाल्न सक्यो? मल्टिप्लाई निकाल्न सकियो, इन्भर्स निकाल्न सकियो, यो भयो। ल अब त्यसो भए अर्को ठाउँ त सिफ्ट फोरमा जाऊँ त। अब अप्सन के के रह? 6 7 र 6को म्याट्रिक्स एन्सर, म्याट्रिक्स एन्सर 6को केही काम भएन, यो चाहिँ बरु काम भएन। म्याट्रिक्स एन्सर यो चाहिँ बरु अरूलाई नो युज। 7 र 8 त थाहा छ होला होइन नामबाटै। डिइटी भन्नु खोजेको के हो? डिटर्मिनेन्ट कति हो? सो 3/3 र त्यहाँभन्दा तलको त अब फेरि स्क्वायर म्याट्रिक्सकै यो हामीले डिटर्मिनेन्ट चाहिन्छ। सो 3/3 र 2/2 म्याट्रिक्सको चाहिँ हामीले डिटर्मिनेन्ट झिकाल्न सक्यो है। अब 4/4 देखायो भने के गरिन्छ हामीले? 3/3मा रिड्युस गरिन्छ नि त। सो 3/3मा रिड्युस गरेपछि अब 3/3को त डाइरेक्ट क्यालकुलेटर हाम्रो एन्सर निकाल्यो भने त that is त्यहाँ हल्का टाइम बच्न सक्यो। पुरै 3/3लाई खोल्न परेन, 3/3को लाई लाइक फेरि 3/3लाई 2/2मा रिड्युस गर्यो, त्यसरी त्यो गरेर राख्नु परेन नि त। 3/3को डाइरेक्ट डिटर्मिनेन्टको एन्सर निकालिदिनु मिल्यो। जस्तो अहिले मैले 4 यही बीको डिटर्मिनेन्ट निकाल्न सकेँ क्या। त्यसको लागि के गर्ने, म 7 अठाउँछु। मैले 7 सिफ्ट 4 अठाएपछि मैले के गरेँ, मैले सिफ्ट 4 अठाएँ भने 7 प्रेस गर्छु। 7 प्रेस गरेँ भने मेरो क्यालकुलेटर स्क्रिनमा के देखिन्छ, डेट भन्ने आउँछ अनि ब्राकेट आउँछ। मैले हेरेँ यो ब्राकेटभित्र मलाई म्याट्रिक्स बी पार्न छ क्या, म्याट बी पार्न छ। सो मैले के अठाउँछु, फेरि अठाउँछु, फेरि सिफ्ट अठाउँछु, 4 अठाउँछु अनि फेरि 4 अठाउँछु, मेरो म्याट्रिक्स बी आयो र मैले इक्वल्स टु हान्छु। अनि मैले इक्वल्स टु हानेँ भने मेरो -15 आयो, म्याट्रिक्स बीको डिटर्मिनेन्ट पनि आयो। अब त्यो वाला त अलिक कम्प्लेक्स हुन्थ्यो नि त, कुनै पनि रो कोलम अलि 0 0 इलिमेन्ट भए चाहिँ हामीले त्यसलाई एक्सपान्ड गर्न सजिलो हुन्थ्यो, झ्यापझुप क्यालकुलेट गर्न सकिन्थ्यो। बट यतिको अहिले यो 3/3को गर्न त अलि टाइम त लाउँछ नि त, बट क्यालकुलेटरबाटै भ्यालु स्टोर गर्न मात्रै यो टाइम लाउने, फेरि भ्यालु स्टोर गरेपछि क्यालकुलेसनको लागि चाहिँ टाइम लाउने है। यो भयो। र त्यस्तै सिफ्ट 4मा अठाउनु भयो भने त्यहाँ छ 8मा ट्रान्स, 8मा टिआरएन रहेछ है। टिआरएनको मिनिङ के हो? ट्रान्सपोज निकाल्ने हो क्या, ट्रान्सपोज निकाल्ने हो। सो मैले 8 अठाएँ भने मेरो के देखाउँछ, यसरी नै डेट देखा जस्तो नै के देखाउँछ, मेरो 8 अठाएँ भने टिआरएन देखाउँछ क्यालकुलेटरले। सो टिआरएन देखाउँछ। अब मैले फेरि यहाँ के ल्याउनु अरे, कुन म्याट्रिक्सको हो, मैले म्याट्रिक्स अब ट्रान्सपोज चाहिँ ए को निकाल्न पनि मिल्यो, बीको निकाल्न पनि मिल्यो, जुनको पनि निकाल्न मिल्यो। सो यो पालि ल एकै निकालौँ नि त, त्यहाँ ए, अब मैले हेरेँ यहाँ म्याट्रिक्स ए ल्याउनलाई के प्रोसेस फलो गर्ने अरे। यहाँ मलाई म्याट्रिक्स ए चाहियो भने सिफ्ट अठ्याउने, 4 अठ्याउने, अनि कति अठ्याउने अरे, 3 अठ्याउने। यी मेरो म्याट्रिक्स ए आयो। अनि त्यहाँ मेरो योपालि डाइमेन्सन इरोर भनेर त्यहाँ आयो। योपालि मैले मेरो भ्यालु स्टोर छैन, मेरो म्याट्रिक्स ए स्टोर भएन, म म्याट्रिक्स बी नै लिएँ है। सिफ्ट अठ्याएँ, 4 अठ्याएँ, म 4 नै हटाएँ, मेरोमा चाहिँ म्याट्रिक्स ए सेभ छैन। सो त्यहाँ सेभ नभएको कारण त्यहाँ भ्यालु सेभ रहन्छ भने डाइमेन्सन इरोर भनेर आउँदो रहेछ है। यो गर्दै मेरो एन्सर कति आयो, 2 4 1 3 5 6 0 1 3 यसरी आयो। ट्रान्सपोज देखायो कि मेरो आयो। ल यही हो, यो मैले चाहेको भ्यालुहरू चाहिँ यो भयो। अब हामी सबभन्दा बढी एकदम युज गर्ने भनेको म्याट्रिक्स मल्टिप्लिकेसन, डिटर्मिनेन्ट र इन्भर्समा हो। सबभन्दा हामीले यो पुरै युज गर्ने भनेको डिटर्मिनेन्ट यहाँ निकाल्न जान्नु पऱ्यो, एबी यस्तो निकालेर यी दुइटालाई मल्टिप्लाई गर्न जान्नु पऱ्यो, हाम्रो म्याक्सिमम युज यहाँ हुन्छ। र अर्को म्याक्सिमम युज भनेको इन्भर्स, म्याट्रिक्स बीको लाइक यसको इन्भर्स निकाल्ने गाह्रो है। ल यही हो क्यालकुलेटर ट्रिक है। अब कसैलाई क्यालकुलेटर भन्दा त आफै गर्छु, मलाई आफै सजिलो आउँछ भन्यो भने आफै गरे नि हुन्छ, बट I think इक्जामसम्म क्यालकुलेटर चलाउन सकिन्छ भने क्यालकुलेटरबाट गर्दा चाहिँ ठिक हुन्छ, किनकि यसको दुईवटा फाइदा हुन्छ। एउटा फाइदा त आफै गर्छु भन्ने डिसाइड गरे पनि के गर्न पाइयो, एन्सर चेक त गर्न पाइयो नि त। इक्जाममा त्यो कुरा चाहिँ कन्फर्म हुन पायो क्या, मेरो एन्सर मिल्यो कि बिग्रियो, मेरो त्यस्तो माइनर मिस्टेकहरू भयो कि नै भन्ने कुरा त्यो झुकिराख्न परेन क्या। मेरो एन्सर एकदम करेक्ट छ, मैले भ्यालुहरू सब करेक्ट हालेको, यदि क्वेसनले दिएको यही भ्यालु करेक्ट छ भने मेरो एन्सर पनि करेक्ट छ भनेर कन्फिडेन्ट हुन पाइयो, एउटा चाहिँ त्यो हो। अर्को कुरा के अरे, चलाउँदै सुरुमा चाहिँ टाइम त लाउँछ, सुरुमा अहिलेसम्म जिन्दगीभरि कहिले चलाएकै छैन, त्यस्तो धेरै युजै गरेको छैन भने, बट I think अब चलाइराख्यो क्वेसनहरू गर्दा 3-4 दिन एक हप्ता जति चलाइयो भने you can be fast है, चाट चाट गर्नु चाहिँ सकिन्छ हिसाबहरू क्यालकुलेसनहरू है। कुनै केसमा त फेरि के हुन्छ लाइक अब अगाडिको इक्वेसन हो भने यस्तो नै सल्भ गर्न नि मिल्न सक्छ के के है। सो इक्वेसन त त्यही मोड फाइभको कुरा भयो। अब म्याट्रिक्सबाट त्यही हो, केही कुराहरू चाहियो भने कुनै केसमा के हुन्छ झापझुप अब प्रब्लम सल्भ गर्दा नि लाइक अब क्यालकुलेटर गर्ने क्वेसन त लेखिराखेर धेरै सल्भ गरेर राख्नु नि परेन नि त, झापझुप क्यालकुलेटर हान्ने ट्राई गर्ने हेर्ने है। यस्तो भयो भने एन्सरमा कन्फिडेन्ट हुन पाइयो र हात बसालियो भने चाहिँ फेरि फास्ट भइन्छ। फेरि क्यालकुलेटर हात बसालिएन म डाइरेक्ट इक्जामकै बेला गर्छु भने चाहिँ फेरि त्यो चाहिँ not recommended है। इक्जामको बेला अब सिधै म इक्जामको बेला यो यसो भिडियो हेर्छु, त्यहीँ छ क्यारे क्यालकुलेटर ट्रिक, अनि इक्जामको अघिल्लो दिन हेर्छु, जानेर जान्छु भन्ने चाहिँ हुने है। अरू अरू ट्रिकको लागि काम गर्ला, बट यो म्याट्रिक्सको लागि चाहिँ हल्का बानी चाहिँ बसाल्नु, एक दुई दिन, धेरैमा एक हप्ता, एक हप्ता गऱ्यो भने त पर्फेक्ट भइन्छ है। ओके ल आजको लागि यति नै भयो कुराहरू। अब हामीलाई धेरै कुरा गरियो। अब भोलिबाट चाहिँ हामी के हेर्छौँ, थ्योरम हेर्छौँ र क्वेसन टाइप्सहरू हेर्छौँ। यसमा थ्योरम छन्, छनलाई मसित लिस्ट भएको थ्योरम चाहिँ एराउन्ड मसित 15वटा थ्योरम छन्, बट त्यो 15वटा थ्योरममा चाहिँ इक्जाममा आएको मात्रै भनेको चाहिँ ओन्ली 4वटा हो त्यो। अब त्यसमा चाहिँ कति थ्योरम कस्ता छन् भने लाइक भेरी इजी क्या गर्न सक्न्छन्, र कति थ्योरम चाहिँ कस्तो भन्दा न्युमेरिकलबाटै नै प्रुभ गर्ने खाले कि, सो हाम्रो त्यस्तालाई चाहिँ न्युमेरिकलै गर्छौँ है। जस्तै A into B is not equals to B into A, यसको नि एउटा थ्योरम बनाइदिन मिल्यो कि। अब यो गऱ्यो भने त यसको डाइरेक्ट यो प्रुभ गर भनेर चाहिँ अब यो नआउला, बट के आउँछ थ्योरमै यो भनेर आउन्न, theorem prove that A into B is not equals to B into A भनेर त आउन्न, तर के आउँछ भने क्वेसन दिएर चाहिँ आउन सक्छ क्या। क्वेसन दिएर if A matrix A equals to यति अनि म्याट्रिक्स बी इक्वल्स टु यति, prove that A into B is not equals to B into A. So यस्तो टाइपको क्वेसन चाहिँ आउँछ क्या, न्युमेरिकलमा यस्तो आउँछ। सो लाइक यहाँ थ्योरम एराउन्ड 15वटा थ्योरम भयो नि, यस्तै यस्तै हुने क्या, यस्ता यस्तै चाहिँ गर्न परेन। र जुन जुन गर्न पर्ने हो म यहाँ 5वटा चाहिँ लाइक 3-4वटा चाहिँ ओल्ड is gold आएकै छन्, त्यो चाहिँ म गराउँछु, त्यो प्लस एक दुईवटा एक्स्ट्रा चाहिँ गर्न पर्ने टाइपको जस्तो म गराउँछु। र यस्तो भर्खरैको जस्तो त्यो न्युमेरिकल लिएर प्रुभ गर्नु जस्तो त इफ इक्जाममा इनकेस त्यस्तो थ्योरम आइहाल्यो भने त्यही गर्ने, एउटा न्युमेरिकल सपोज लिइदिने कि आफैले म्याट्रिक्स बी लिइदिने अनि मिल्दैन भनेर प्रुभ गरिदिने अथवा मिल्छ भन्ने प्रुभ गर्ने, सो त्यस्तो भइहाल्यो है। ओके ल भोलिबाट त्यो हेर्छौँ। सो म्याट्रिक्स आजलाई डिफिनेसन यो भयो, यो क्यालकुलेटर ट्रिक भयो। अब त्योहरू थ्योरमहरू त्यति धेरै पनि छैन र यहाँको थ्योरम चाहिँ त्यति लङ लङ छैन, ओन्ली 4-5 लाइन, 4-5 लाइन हो, सम्झिन पनि सजिलो हुन्छ र न्युमेरिकलहरू नि एकदम इजी हुन्छ। अब यहाँ हामीले जति कुरा गऱ्यौँ नि मेन म्याट्रिक्सको न्युमेरिकलै यही त हुन्, मल्टिप्लाई गर्ने, डिटर्मिनेन्ट झिकाल्ने, इन्भर्स झिकाल्ने क्या। यहाँभन्दा कम्प्लेक्स टाइपको क्यालकुलेसन चाहिँ हुन्न म्याट्रिक्स है। ओके आजको लागि यति नै भयो। अब यो क्यालकुलेटर ट्रिकको लागि चाहिँ रेकर्डेड भिडियो हेर्नु एकचोटि नबुझ्नु भएको भए। अब त्यसपछि भोलि हामी थ्योरम एन्ड क्वेसन गरिन्छ।